चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा माओवादी नेता देव गुरुङले हिनामिना गरेको आरोप। माओवादी नेताको स्पष्टीकरण, भ्रष्ट र फन्टुस देव गुरुङलाई मैले मेरो घरबाट लखेटेको हुँ। भ्रष्टाचारमा माओवादी नेतृत्वकै संलग्नतामा भ्रष्टाचार भएको माओवादी केन्द्रका केन्द्रीय सदस्य गोरख केसीको आरोप, विरोध गर्दा पार्टीबाटै कारबाही भएको दावी। तल्लो बाटोबाट अमेरिका पठाउने प्रकरणमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री पनि मुची। कंग्रेस नेताका ज्वाइँ ठगिएपछि बल्ल खुल्यो पोल। कंग्रेस सभापति शेरबहादुर देउवाका भान्जासहित नेपाल आयल निगमको कार्यकारी निर्देशकमा 13 जनाको आवेदन स्वीकृत। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछ भनेर आश नगर्नुहोस् भन्दै नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपा नेपाल मकवानपुरले आज स्वागत गर्दै राष्ट्रिय सभा चुनाव प्रचारका लागि नेपाली कंग्रेसको टोली प्रदेश स्तरमा जाने, राष्ट्रिय सभामा गठबन्धनको मत तलमाथि नहुने कंग्रेस माओवादी नेताहरूको भनाई। गठबन्धनको सहमति प्रचण्डले दायाँ बायाँ नगर्ने नेता झक्कु सुवेदीको दावी। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काली राष्ट्रपति विक्रमासिंघेबीच भेटवार्ता, के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मुलुक कंग्रेसकै नीति अनुसार चलेको नेपाली कंग्रेसका उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर, विधिमा नबाँधिए पार्टी सुदृढ नहुने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको दावी। सामाजिक सञ्जालबाट झुटा कुरा फैलिरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर, आर्थिक अवस्थाले पत्रकारिता समस्यामा नपरेको टिप्पणी। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्योग मन्त्री रमेश रिजालको प्रतिबद्धता। खेलकुदको बजेट हात्तीको मुखमा जिरा हुँदैन बढ्छ भन्दै खेलकुद मन्त्री टिकबहादुर लिम्बूको आश्वासन। कम्युनिस्टका लागि दलाल पुँजीवाद प्रधान अन्तर्विरोधी रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको दावी। देशमा 2046 सालको परिवर्तनपछि प्राप्त भएका उपलब्धिहरू उल्ट्याउने खेल भइरहेको नेपाली कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहको दावी। प्रधानमन्त्रीले सबैको विश्वास जित्नु भएको छ, गठबन्धन 5 वर्ष जान्छ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले बनायो समिति। अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटिएको विषयमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी परिचालन। 5 वर्षका लागि अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिइयो। काठमाडौँ बाहिरका विमानस्थलमा अनिवार्य रात्रि विश्राम गर्नुपर्ने। उच्च अदालतको आदेशपछि बीपीका उपकुलपतिको कार्यालयमा लागेको ताला खुल्यो। 5वटा निकायमा नाम निकालेकी मनिषा घरती सङ्की प्रदेश रोज्ने अलमलमा। 10 महिनामै लोकसेवाका 5वटा परीक्षामा उत्तीर्ण भएपछि सामाजिक सञ्जाल र मिडियाहरूमा घरतीको प्रशंसा। शुक्लाफाटा नगरपालिकाका 27 वर्षीय वीरबहादुर राणाले अस्ट्रेलियाको भिजा नै त्यागेर व्यावसायिक च्याउ खेतीमा लागे। वर्षमा 10 लाख रुपियाँ जोगाउने गरेको वीरबहादुरको भनाई। पोखराको पुम्दीकोटमा बन्दैछ गुटरेस पोइन्ट। पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको पुम्दीकोटमा कस्तो बन्दैछ गुटरेस पोइन्ट, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ स्थित बालाजुमा बनाइयो वार्षिक 3 करोड लिटर पानी रिचार्ज हुने प्रणाली। नेपाल विद्युत प्राधिकरणद्वारा हटलाइन नम्बर सार्वजनिक। बिजुली बारेको कुनै गुनासो र समस्या भए 1151मा टिपाउन सकिने। चालु आर्थिक वर्षको 6 महिनामा 3 लाख मानिस श्रम स्वीकृति लिएर विदेश गए। सिराहाको लाहानमा साउले हडपेको घर मिटर ब्याज पीडितले पुनः कब्जामा लिए। सुर्खेतमा टिकट काट्ने विषयमा यातायात व्यवसायबीच झडप। कोरोना विरुद्धको 60 लाख खोप इट्टाबट्टामा जलाउने नेपाल सरकारको तयारी। आधा हिउँद बितिसक्दा 5% पनि पानी परेन। चरम खडेरीका कारण कृषि बालीमा प्रत्यक्ष असर गरेको भन्दै किसानहरू चिन्तित। 10 गजा क्षेत्रका 556वटा घर टहरा भत्काइयो। 3 महिनाभित्र काभ्रे पलाञ्चोकको ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिँदै। सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको पदमार्ग पदयात्रीको पहिलो रोजाइमा पर्दै। निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकका रहेको एनआरएनएका निर्वाचित अध्यक्ष बद्री केसीको आरोप। एनआरएनएद्वारा भूकम्प पीडितलाई 1 करोड 24 लाख सहयोग। एनआरएनएद्वारा कङ्गोमा निधन भएका सुरेश सेल्लाको परिवारलाई 26 लाख रुपियाँ आर्थिक सहयोग। गएको वर्ष संसारका सबैभन्दा धेरै गाडी निर्यात गरेको चीनको दावी। चीनको हेनान प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको ज्यान गयो। थाइल्यान्डमा झण्डै 1 करोड 50 लाख टन लिथियमको भण्डार फेला। एनआरएनएद्वारा नेपाल क्रिकेट संघका पदाधिकारीहरूलाई सम्मान। नेपाल क्रिकेटको विकास गर्न ग्रासरुट प्राथमिकतामा राख्नुपर्ने नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको भनाई। प्रधानमन्त्री कप क्रिकेटमा मधेससँग कर्णाली पराजित। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भएको टाइगर कप पुरुषतर्फको उपाधि हेल्प नेपाललाई, महिलातर्फको उपाधि एपीएफले जित्यो।
जितसँगै एपीएफको ह्याट्रिक, इलाममा सुरु भएको इलाम गोल्ड कपमा आयोजक रेड हर्सको विजयी सुरुवात र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएको हेल्थ टिप्स, चिसो मौसममा मुटुका बिरामीले अपनाउने सावधानी के के हुन सक्छन् भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघको 7 गते आइतबार, स्पेस सम्म सन् 2024 जनवरी 21 तारिक। आज पुष शुक्ल एकादशी, आज पुत्रदा एकादशी व्रतम। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चिनिया कुटपिट प्रकरणमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोर्खबहादुर केसीले देव गुरुङले कर्णालीको भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत हिनामिना गरेको आरोप लगाएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई कर्णालीका भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा हिनामिना गरेको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोर्खबहादुर केसी सन्देशले महासचिव गुरुङमाथि शक्तिको दुरुपयोग गरी आफन्तको संस्था मार्फत राहत सामग्रीमा अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। रुकुम पश्चिमका केसीमाथि गत पुस 28मा बसेको पार्टी स्थायी समितिको बैठकले राहत लिएर पुगेकी चिनिया अधिकारीमाथि हातपात भएको घटनामा स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले सोधेको स्पष्टीकरणको माग 5मा जवाफ लेख्दै केसीले महासचिव गुरुङमाथि उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको छ। मुक्ति मरासिनी देव गुरुङको सहोदर भदैनीको लोग्ने भएको र यी एका घरका नातेदार रहेको तथा देव गुरुङले नै मनसुन गरी चिनियाहरूको प्रोजेक्ट मरासनीको संस्थालाई दिलाएको तथा त्यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस् केसीले पार्टीलाई लेखेको स्पष्टीकरणमा उल्लेख गर्नुभएको छ। केसीले लगाएको आरोपबारे माओवादी केन्द्रका महासचिव गुरुङसँग कुराकानी गर्दा उहाँले यसलाई पार्टीको आन्तरिक विषय भएको भन्दै पन्छिनुभयो। पार्टीको आन्तरिक जीवनको कुरा बाहिर भन्ने विषय होइन, महासचिव गुरुङले भन्नुभएको छ। सत्तारूढ दलको महासचिव माथि लागेको आरोप र विपदमा मित्र राष्ट्रले गरेको सहयोगमा भएको हिनामिना पार्टीको आन्तरिक विषय मात्रै कसरी हुन सक्छ भन्ने जिज्ञासामा गुरुङले भन्नु यो मिडियाको चासोको विषय नरहेको जवाब दिनुभयो। पार्टीको आन्तरिक विषय भनिसकेपछि मिडियाले धेरै चासो किन लिने, गुरुङले भन्नुभयो। पार्टीको आन्तरिक जीवनमा हुने घटनाको पार्टीभित्र अनुसन्धान हुन्छ, मिडियाको चासोको विषय परेन भनेर मैले भनिसकेँ, उहाँको भनाइ छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सौ सिच्याङमाथि गत मङ्सिर 20मा जाजरकोटको भेरी नगरपालिकाको रिग्मामा हातपात भएको जनाइएको छ। भूकम्प गएको 3 दिनपछि माओवादी केन्द्रका महासचिव देव गुरुङ चिनिया संस्थाकी निर्देशक सौ नेतृत्वको टोलीसँगै राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम पुग्नु भएको थियो। ललितपुरको बखण्डोलमा रहेको कार्यालय चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले राहत सामग्रीका लागि प्रत्यक्ष सहयोग गरेको थियो। केसीले महासचिव गुरुङका नातेदार भनेर दावी गरेका मरासिनीको ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले उक्त राहत सामग्री वितरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका 1 रिगमा स्थित केसीकै घरमा थन्क्याइएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब परीक्षक डीएसपी सन्तोष रोकाका अनुसार राहत सामग्री वितरण गर्न पुगेकी चिनिया संस्थाकी मुख्य निर्देशक सौ स्टोर गरिएको स्थानमा सामग्रीको अनुगमनमा गएका बेला हातपात भएको जनाइएको छ। के कति सामान बाँकी रहेको छ, अझै के कति सामान पठाउने भनी स्टोर गरिएको ठाउँमा सो संस्थाकी निर्देशक सौ सिच्याङ लगायत टोली पुगेको बेलामा हातपात गरी लछार पछार भएको थियो। डीएसपी रोकाले जानकारी गराउनु भएको थियो। हातपातको घटनामा चिनिया टोलीले अमर खत्री, मुकेश रावल र गोर्खबहादुर केसी विरुद्ध उजुरी दिएको थियो। उनीहरूमध्ये अमर खत्रीलाई जिल्ला प्रशासन कार्यालयले 5000 धरोटीमा छोड्न आदेश दियो भने रावल र माओवादी नेता केसी अहिलेसम्म फरार रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्नताको आरोप लागेका माओवादी केन्द्रका नेता केसीले चिनिया महिलाले आफ्नो विषयमा अनर्गल भाषणबाजी गरेपछि आफ्नो निर्माण कम्पनीमा कार्यरत भान्से अमर खत्रीले हातपात गरेको स्वीकार गर्नुभएको छ। त्यसो त पार्टीले सोधेको स्पष्टीकरणमा केसीले जवाफ फर्काउनु भएको छ। माओवादी केन्द्रको गत पुस 28मा बसेको स्थायी समितिको बैठकले घटनाबारे केसीसँग स्पष्टीकरण माग गरी आवश्यक कारबाहीको निर्णय गरेको थियो। केसीले घटनाको विवरणसहित पार्टीलाई जवाफ लेख्नु भएको छ। केसीले उक्त कुटपिटको घटना आकस्मिक भएको भन्दै कारबाही नगरी नहुने लागेको भए अरू नै उपाय रोज्न महासचिव गुरुङ र माओवादीकी कर्णाली प्रदेश अध्यक्ष विमला केसीलाई सुझाव दिनुभयो। महासचिव कमरेड र विमलालाई मलाई कारबाही नगरी नहुने भन्ने लागेको छ भने अरू नै उपाय खोज्नु उहाँले लेख्नु भएको छ। चिनिया महिलाले आफ्नो केही दूरीमा रहेर अङ्ग्रेजीमा भाषण गरेको र त्यहाँ रहेका अन्य मजदुरले उनले बोलेको केही नबुझी सुनि मात्रै रहेको केसीले उल्लेख गर्नुभएको छ। आफ्नो मान्छेले 12 कक्षा पढ्दै गरेको र अङ्ग्रेजीमा गरेको भाषण बुझेपछि हातपात गरेको उहाँले स्वीकार गर्नुभएको छ। तर आफूलाई उसले हातपात गर्छ भन्ने पूर्वानुमान नभएको र रोक्न नसकेको केसीको भनाइ छ। म अलि पर कुर्सीमा बसिरहेको मानिसले एकाएक प्रहार गर्नेलाई कसरी रोक्नु? भाषण सुनेर चुपचाप उभिरहेको त्यो केटो भित्रभित्रै रिसाइरहेको छ र त्यसले आक्रमण गर्छ भनेर मैले कसरी थाहा पाउने, कसरी रोक्ने, केसीले स्पष्टीकरणमा उल्लेख गर्नुभएको छ। अध्यक्ष कमरेड, यो प्रकारले हुने घटनालाई रोक्ने कुनै उपाय भएको भए मलाई बताइदिनु। मानिसको मनोविज्ञान बुझ्न नसकेकै कारण अघिल्ला महिना एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार रोक्न नसकिएको भन्दै केसीले लेख्नु भएको छ। त्यति ठुला नेतालाई त राज्य संयन्त्रले जोगाउन सकेन, म यो पार्टीको वैकल्पिक केन्द्रीय सदस्यले कसरी जोगाउन सकुला, उहाँको भनाइ छ। आकस्मिक घटना नरोकेको भनेर कारवाही गर्न खोज्नु हास्यास्पद भएको केसीले उल्लेख गर्नुभएको छ। उहाँले जवाफमा घटनाको पृष्ठभूमिबारे पनि विस्तृतमा उल्लेख गर्नुभएको छ। घटना भएको दिन बिहान अस्थायी आवास निर्माणमा सहजीकरण गर्दै आफ्नो घरमा पुग्दा चिनिया टोलीले सामान अनुगमन गरिरहेको र आफूले उक्त सामान कहिले हटाउने भनेर सोधपुछ गरेको उहाँले बताउनुभयो। साथै माधव नेपालले प्याकेजमा सोलर सिस्टम पनि छ भनेकाले त्यसका बारेमा समेत सोधेको र त्यतिकैमा गाडीबाट एकजना महिला झरेर झर्किएको उल्लेख गर्नुभएको छ। चिनिया अधिकारीले कुनै गुनासो भए भन्न अनुरोध गरेपछि आफूले नेपाली साझेदारले राम्रो काम नगरेको, राहत सामग्रीको गुणस्तर नभएको भनेअनुसार सोलर लगायतका सामान नभएको र सामान बुझेको नक्कली भरपाई बनाएर सामान वितरण गरेको लगायतका विषय राखेको केसीको भनाइ छ। त्यसपछि ती महिलाले गुनासो नसकिँदै आफूमाथि झम्टिन खोजेको र आफू पछि हटेर कुर्सीमा बसेको उहाँले उल्लेख गर्नुभएको छ। चिनिया अधिकारीले त्यहाँ पनि बस्न नदिएर बाहिर जान भनेको, तर आफ्नो घर भएकाले आफू बाहिर जान नमानेको विषय पनि उहाँले जवाफमा लेख्नु भएको छ। त्यसपछि चिनिया महिलाले त्यहाँ राखेको सामान निकालेर नजिकैको प्रहरी चौकीमा राख्न भनेको र भाषण गरेर आफूमाथि विभिन्न आरोप लगाएपछि आफ्नो निर्माण कम्पनीमा कार्यरत भान्से र ड्राइभर लगायत कर्मचारीबाट उक्त घटना हुन पुगेको केसीले स्पष्टीकरण दिनुभएको छ। त्यसो त केसीले पार्टीलाई लेखेको स्पष्टीकरणमा महासचिव देव गुरुङ माथि पनि आरोप लगाउनु भएको छ। नातेदारको प्रयोग गरी रातमा हिनामिना गरेको केसीको आरोप छ। भूकम्प गएको भोलिपल्ट मङ्सिर 18मा गुरुङसँगै प्रदेश अध्यक्ष विमला केसी आफ्नो घरमा बस्न आएको दिन उनीहरूले नै दिने संस्थाका प्रतिनिधि मरासिनीसँग चिनजान गराएको वैकल्पिक केन्द्रीय सदस्य केसीले बताउनुभयो। साथै रातका प्याकेज मुख्य चारवटा पार्टी कङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीलाई 500 वटाका दरले वितरण गर्ने भनी भागबण्डा गरेको र त्यसमा जथाभावी भरपाई बनाई राहत वितरण गरिएको उहाँले आरोप लगाउनु भएको छ। यस विषयमा मरासिनीलाई अगाडि राखेर जानकारी गराए पनि गुरुङले कुनै कदम नचालेको र बरु त्यस विषयमा मरासिनीले मिलेर राहत हिनामिना गर्न सुझाव दिँदा गुरुङले कुनै प्रतिक्रिया नजनाएको केसीले उल्लेख गर्नुभएको छ। केसीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दिएको जानकारी अनुसार 50 लाख युवानको सहयोग नेपाली रुपैयाँ 9 करोड 20 लाख बराबरको हुने र त्यसलाई चारवटा राजनैतिक दलबीच भागबण्डा गर्दा प्रति परिवार 40,000 रुपैयाँको प्याकेज हुनुपर्नेमा 10,000 मूल्य बराबरको राहत पनि नपुगेको उल्लेख गर्नुभएको छ। महासचिव गुरुङले सोही दिन बिहान त्यसबाट पनि घटाएर 23,000को प्याकेज हुने बताएको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, चिनिया कुटपिट प्रकरणमा माओवादी नेताका स्पष्टीकरण छ। महासचिव देव गुरुङले राहत हिनामिना गरे भनेका छन्। सँगसँगै पार्टीको आन्तरिक जीवनको कुरा मिडियालाई भन्ने विषय होइन भन्दै महासचिव गुरुङले स्पष्टीकरण दिएका छन्। यसैबीच माओवादी नेताको स्पष्टीकरण छ। भ्रष्ट र फन्टुस देव गुरुङलाई मेरो घरबाट लखेटेको हुँ भनेर उहाँले भन्नुभएको छ। भूकम्प पीडितलाई चीनले पठाएको राहतमा माओवादी नेतृत्वकै संलग्नता भ्रष्टाचार भएको केन्द्रीय सदस्य केसीको आरोप छ। विरोध गर्दा पार्टीबाट आफूलाई कारवाही गरेको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। खास गरी उहाँले भ्रष्टाचारी महासचिव गुरुङलाई आफूले आफ्नो घरबाट लखेटेर निकालेको समेत बताउनु भएको छ। उहाँले लामो स्पष्टीकरणमा देव गुरुङको षड्यन्त्रमा पार्टी परेको भन्दै उहाँलाई महासचिवबाट हटाएर आफू बन्ने सोच पलाएको भन्दै स्पष्टीकरण अन्त्य गर्नुभएको छ। गुरुङका नातेदार मुक्ति मरासिनीको संस्था मार्फत राहतमा भ्रष्टाचार गरेको विषय आफूले भण्डाफोर गर्दा कारवाही गर्न उहाँलाई नै स्थायी कमिटीमा प्रस्ताव गरेको भन्दै आफूमाथिको आरोप उहाँले अस्वीकार समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ कस्तो नेता लाग्छ तपाईँलाई, उहाँले भन्ने गरेका कुराहरू र उहाँको नाम जसरी मुछिएको छ, जुन आरोप लगाइएको छ महासचिव एउटा पार्टीको महासचिवप्रति, र यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिँदा शरणार्थी बनाउने गिरोहमा लुम्बिनी प्रदेशकै मुख्यमन्त्री दिल्ली चौधरीको नाम जोडियो। त्यो बेला मुख्यमन्त्री चौधरीले त्यसको प्रतिवाद गर्नुभयो, तर मुख्यमन्त्रीका सहोदर भाइको नेतृत्वमा अवैध रूपमा अमेरिका मानव तस्करी हुने गरेको खुलासा भएको छ। मुख्यमन्त्री चौधरीका भाइ महावीर चौधरीले अहिले दाइको पदीय आडमा अवैध रूपमा तल्लो बाटो हुँदै रकम लिएर विभिन्न व्यक्तिलाई अमेरिका पठाउने गरेको पाइएको छ। मुख्यमन्त्रीकै गृह जिल्ला दाङका उनकै पार्टी कङ्ग्रेसका क्षेत्रीय सभापतिका ज्वाइँ नै ठगिएपछि यो रहस्य खुलासा भएको छ। महावीरबाट ठगिएकाहरू धेरैजना मुख्यमन्त्री समक्ष पुगे पनि उहाँले यस प्रकरणमा गुपचुप राख्न भन्ने गरेको जनाइएको छ। तर कंग्रेसकै क्षेत्रीय सभापतिका ज्वाइँ परेपछि पनि दाङमा यो प्रकरण भुसको आगो झैँ बनेको छ। अमेरिका पठाउने सिलसिलामा महावीरको सम्पर्कमा दाङ क्षेत्र नम्बर 2 का कंग्रेस क्षेत्रीय सभापति भीमप्रकाश खड्काका ज्वाइँ दिलबहादुर भण्डारी पुगे। उनले गैर कानुनी रूपमा विदेश पठाउने आश पनि देखाए। अवैध रूपमा अमेरिका छिर्नका लागि महावीरलाई 15 लाख रुपियाँ भीमप्रकाशका ज्वाइँले पहिलो चरणमा नगद लगानी गरे। तर महावीरले अमेरिका नपठाएपछि फँसेको पैसा निकाल्न भण्डारीले निकै दौडधुप गरे। तर फँसेको पैसा निकाल्न नसकेपछि ससुरा भीमप्रकाशलाई अनुरोध गरे। ससुरा कंग्रेसको नेता भएकाले उनले महावीरले दिएका दुईवटा चेक समेत लिएर गए। भीमप्रकाशले ज्वाइँको पैसा निकाल्न धेरै पटक मुख्यमन्त्री चौधरीलाई पहल गरिदिन आग्रह गरे। मुख्यमन्त्रीले पनि भाइ कहिले अमेरिका रहेको र कहिले आमालाई भन्दिने भनेर टारिरहे। त्यो क्रम मुख्यमन्त्रीको रोकिएन। चौधरीले कंग्रेस नेता खड्का सन्देशको नाममा काटेर दिएका दुवै चेकबाट क्यास नभएपछि कानुनी प्रक्रियामा जानु अघि मुख्यमन्त्रीलाई दबाब दिन पटक पटक भेट्दा पनि आश्वासन मात्र पाएको पारिवारिक स्रोतको भनाइ छ। भाइको अवैध कामलाई दाईको आडो भरोसामा दिएको आरोप लाग्ने गरेको छ। मुख्यमन्त्रीले यसबारेमा बोल्न चाहेका छैनन्, तर उनको सचिवालय स्रोतले पनि महावीर अहिले नेपालमै नरहेको जनाएको छ। नेपाली कंग्रेस क्षेत्रीय सभापति भीमप्रकाश खड्काले पनि पैसा माग्न जाँदा छिट्टैदिने भनेर आश्वासन बाहेक अरू केही पनि नपाएको गुनासो गरे। उनले घडेरी वा जग्गा दिएर मिलाउने आश्वासन दिएको धेरै पटक भए पनि कुरा मात्रै भएको र पैसा नदिए कानुन बमोजिम अगाडि बढ्ने बताएका छन्। दर्शक महानुभाव, खास गरी तल्लो बाटोबाट अमेरिका पठाउने प्रकरणमा मुख्यमन्त्री नै मुछिएका छन्। कंग्रेस नेताका ज्वाइँ ठगिएपछि यसको पोल खुलेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल आयल निगम लिमिटेडको रिक्त कार्यकारी निर्देशक पदका लागि आवेदन दिएका मध्ये 13 जनाको नाम स्वीकृत भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत पुस 7 गते सूचना जारी गर्दै दरखास्त आह्वान गरेकोमा आइतबारसम्मको समय सीमामा विभिन्न क्षेत्रमा क्रियाशील 13 जनाको नाम स्वीकृत भएको छ। मन्त्रालयका अनुसार लोहारपट्टि नगरपालिका 3 महोत्तरीका कमलेन्द्रलाल कर्ण, बुढानीलकण्ठ नगरपालिका 8 काठमाडौँका उत्तर कुमार रेग्मी, भरतपुर महानगरपालिका 14 चितवनका इन्जिनियर डाक्टर ढोलप्रसाद चापागाई, टोखा नगरपालिका 8 काठमाडौँका इन्जिनियर सहदेव चन्द, विराटनगर महानगरपालिका 13 मोरङका पंकज कुमार दास र धनुषाधाम नगरपालिका 2 का रामदेव यादवले दिएको आवेदन स्वीकृत भएको छ। त्यस्तै राजविराज नगरपालिका 13 सप्तरीका सञ्जीव कुमार देव, टोखा नगरपालिका 6 काठमाडौँका दिलीप शेखर श्रेष्ठ, विराटनगर महानगरपालिका 3 मोरङका माधव रेग्मी, भीमसेन थापा नगरपालिका 1 गोर्खाका चण्डिका प्रसाद भट्ट, लक्ष्मीपुर नगरपालिका 8 दाङका बसन्त कुमार पाण्डे, बागलुङ नगरपालिका 9 का डोलेन्द्र प्रसाद शर्मा र ललितपुर महानगरपालिका 24 का शत्रुघ्न प्रसाद पुडासैनी रहेको जनाइएको छ। निवेदन दिएका मध्ये सहदेव चन्द नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका आफ्नै भान्जा रहेको बुझिएको छ। कम्प्युटर इन्जिनियर चन्द अहिले नेपाल राष्ट्र ब्याङ्कमा निर्देशक पदमा कार्यरत रहेका छन्। गोर्खाका भट्ट उद्योग मन्त्रालय मातहतकै विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजको कार्यकारी निर्देशक रहेका छन् भनेर नेपाल प्रेसमा यो समाचार छ। भट्ट 2075 सालदेखि अहिलेसम्म दरखास्त आह्वान गरिएका 3वटै सूचनामा निवेदन दिने उम्मेद्वार समेत रहेको जनाइएको छ। त्यस्तै उम्मेद्वार पाण्डे हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकको रूपमा कार्यरत छन्। पाण्डे 2078 चैतमा हेटौँडा सिमेन्टको महाप्रबन्धक नियुक्त भएका थिए। श्रेष्ठ सहसचिवबाट अवकाश प्राप्त सिभिल इन्जिनियर हुन्। उनी सहरी विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभागको उपनिर्देशकबाट अवकाश पाएका थिए। त्यस्तै पुडासैनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कार्यरत रहँदा सहसचिवबाट अनिवार्य अवकाश पाएको जनाइएको छ। सरकारले नेपाल आयल निगम लिमिटेडको कार्यकारी निर्देशक 2075 साल यता खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्दै आएको जनाइएको छ। निगमको कार्यकारी निर्देशकले मासिक 3 लाख रुपियाँभन्दा बढी तलब सुविधा लिने गरेका छन् भने अन्य धेरै सेवा सुविधा हुने गरेका कारण पनि यो पद आकर्षक मानिएको छ। नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राप्रपाले राजा ल्याउँछ भनेर आश गर्नु बेकार रहेको बताउनु भएको छ। हेटौँडामा भएको नागरिक सभालाई सम्बोधन गर्दै प्रसाईले राप्रपाले राजा देखाएर राजनीति मात्र गरेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, राजा भनेको बाघ हो, राप्रपाले राजा ल्याइदिन्छ, हिन्दू राज्य ल्याइदिन्छ भनेर आश नगर्नुहोस्। म राजा देखाएर हिन्दू धर्म देखाएर सत्तामा जाने मान्छे होइन, उहाँको भनाइ छ। उहाँले राप्रपालाई राजावादी हुँ भन्दै हिँडेर नाटक नगर्न अनुरोध गर्नुभयो। राप्रपा र एमालेसँग निकै आक्रामक देखिनुभएका प्रसाईले एमाले गाउँ गाउँ लघुवित्त छिराएर हरेक नागरिकलाई रोने बनाएको बताउनुभयो। रवि लामिछानेले जीवी राईलाई मलेसियामा लुकाएर राखेको भन्दै उहाँले लामिछानेले सहकारी समस्या समाधान गर्छु भन्नु हास्यास्पद भएको उल्लेख गर्नुभयो। अहिले सरकारले निमुखा नागरिकलाई दमन गरेको भन्दै प्रसाईले घरबार जोगाइदेऊ भन्दै आन्दोलनमा उत्रिएका नागरिकलाई लाठी हान्ने सरकारबाट आम नागरिकले कसरी विश्वास गर्ने भन्दै प्रश्न गर्नुभयो। आफू क्यान्सरको 2 पटक अपरेसन गरेर जनताको मुक्तिका लागि हिँडेको भन्दै उहाँले मर्नुभन्दा पहिला जनतालाई मुक्ति दिलाएरै छोड्ने बताउनु भएको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्ति, उहाँका क्रियाकलापहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह आज मकवानपुरको हेटौँडा जाँदै हुनुहुन्छ। शाहलाई राप्रपा नेपालले मकवानपुरमा स्वागत गर्दैछ। हेटौँडामा रहेको धार्मिक क्षेत्रहरूको अवलोकन तथा पूजा आराधना र शुभेच्छुकहरूसँग प्रत्यक्ष भेटघाटका लागि शाह हेटौँडा जान लाग्नु भएको हो। शाहलाई भव्य स्वागत गर्ने निर्णय भएको राप्रपा नेपाल मकवानपुरका अध्यक्ष गुरुप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। पार्टीको बैठकले तयारीका लागि जिम्मेवारीको पनि बाँडफाँड भएको उहाँले बताउनुभयो। पार्टी अध्यक्ष कमल थापाले व्यापक तयारी गर्ने निर्देशन दिनुभएको छ। हामी तयारीमा जुटिसकेका छौँ, जिल्ला अध्यक्ष सापकोटाले भन्नुभएको छ। पूर्व राजा शाहलाई आज दिउँसो 12 बजे हेटौँडा 15 स्थित चुडियामाई मन्दिरमा स्वागत गरिने कार्यतालिका छ। उहाँ हेटौँडा 13 पदम पोखरी स्थित ज्याङचोप्लिङ पोतला गुम्बा र हेटौँडा 10 स्थित भुटनदेवी मन्दिर पनि जाने कार्यक्रम छ। मकवानपुर 1बाट प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहको संयोजकत्वमा माघ 7 गते आइतबार हुने कार्यक्रमका लागि 1111 जनाको मूल समारोह समिति निर्माण भएको पत्रकार सम्मेलन मार्फत यसअघि नै जानकारी गराइएको थियो। राष्ट्रिय सभा चुनावको प्रचार प्रसारका लागि नेपाली कङ्ग्रेस प्रदेश स्तरमा जाने भएको छ। कङ्ग्रेसले गठन गरेको राष्ट्रिय सभा निर्वाचन समन्वय समितिको बैठकले निर्वाचनका लागि समन्वय र सहजीकरण गर्नका लागि विभिन्न प्रदेशमा जाने निर्णय गरेको सचिव केशवराज जोशीले जानकारी दिनुभयो। केन्द्रीय समन्वय समितिका संयोजक नेता रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरूसँग छलफल भएको जनाइएको छ। छलफलपछि समन्वय समितिको टोलीले प्रदेश स्तरमा जाने निर्णय गरेको छ। फागुनमा अवधि पूरा हुन लागेका 19 सदस्यको ठाउँमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ गठबन्धनले आपसमा तालमेल गरेका छन्। तालमेलमा नेपाली कङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टीले 1 सिट लिएको जनाइएको छ। प्रदेश स्तरमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्ने जनाइएको छ। लुम्बिनी प्रदेशका राष्ट्रिय सभा सदस्य पदका उम्मेद्वार माओवादी नेता जग्गुप्रसाद सुवेदीले आफूहरूको जित गठबन्धनकै कारण निश्चित भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब लुम्बिनीले आयोजना गरेको कार्यक्रममा बोल्दै निर्वाचन जिते पश्चात प्रतिनिधि सभाले पास गरेका विधेयकहरूमाथि गहन अध्ययन र छलफल गरी सुझाव सल्लाह दिने भन्दै पहिलो काम किसान, दलित, महिला, उत्पीडित वर्गको पक्षमा नीति निर्माण गर्ने र प्रदेशको समग्र विकासमा पनि अग्रसर हुने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफूहरूको जितको सुनिश्चितता गठबन्धन नै भएको भन्दै अहिलेको गठबन्धनले सुशासन कायम गर्ने, सामाजिक न्याय स्थापित गर्ने उहाँको भनाइ छ। माओवादी नेता रहनुभएका सुवेदी पार्टी अध्यक्ष प्रचण्ड सधैँ सहमति सहकार्यको पक्षधर रहेको बताउँदै गठबन्धनभित्र भएको सहमति हुबहु पालना हुने बताउनु भएको छ। त्यस्तै अर्का उम्मेद्वार विष्णु कुमारी सापकोटाले आफूहरूको जित सुनिश्चित रहेको बताउनुभयो। उहाँले राष्ट्रिय सभा निर्वाचनका मतदाताहरू नेतृत्व तहका हुने भएको हुँदा मत बदर नहुने र लुम्बिनी प्रदेशमा मतभार पनि बढी भएको कारण आफूहरूको जित सुनिश्चित रहेको बताउनुभयो। त्यस्तै नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति तथा प्रदेश चुनावी गठबन्धन संयोजक अमरसिंह पुनले गठबन्धनमा भएको सहमति मतदाताहरूले अक्षरशः पालना गर्ने कुरामा कुनै पनि शङ्का नरहेको बताउनुभयो। त्यसका लागि गठबन्धनभित्रका दलहरू सचेत रहेर अगाडि बढेको उहाँको भनाइ छ। उनले सबै जिल्लामा उम्मेद्वारहरूलाई परिचय गराउने काम अन्त्यतिर पुगेको बताउँदै सिङ्गो गठबन्धनको मतभार 5639 रहेको र विपक्षमा 3925 मतभार रहेको हुँदा धेरै मतान्तरमा गठबन्धनको जित हुने निश्चित रहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच भेटवार्ता भएको छ। संलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कम्पाला पुग्ने क्रममा दुई नेताबीचको द्विपक्षीय प्रतिनिधि मण्डलको भेटवार्ता भएको जनाइएको छ। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हितका मामलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिनुभयो। भेटमा प्रधानमन्त्री प्रचण्डले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताउनुभयो। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड छ। भेटमा श्रीलङ्काका राष्ट्रपति डाक्टर सिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलङ्का बीच सहकार्य आवश्यक भएको बताउनुभयो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डसँगै नेपाली प्रतिनिधि मण्डलका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्सा लगायतका परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति रहेको जनाइएको छ। नेपाली कङ्ग्रेसका उपसभापति कार्यवाहक प्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले मुलुक कङ्ग्रेसको नीति अनुसार चलेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस जिल्ला समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले संविधान निर्माणदेखि कार्यान्वयनसम्म कङ्ग्रेसले नै नेतृत्व गरेको र सोही अनुसार काम भइरहेको बताउनुभयो। उहाँले आगामी महासमिति बैठकपछि महासमिति सदस्यहरू थप ठूलो आशा र भरोसा जाग्ने गरी पार्टीले अभियान सुरु गर्ने जानकारी पनि दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री एवं रक्षामन्त्री समेत रहनुभएका उपसभापति खड्काले कङ्ग्रेसभित्र निर्वाचित हुने उम्मेद्वार र निर्वाचित गराउने ठूलो पंक्तिका बीच खटपट हुन नदिने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। जनप्रतिनिधि र पार्टी पंक्ति मिलेर काम गर्दा जनप्रतिनिधिले गरेको कामको पार्टीले अपनत्व लिने अवस्था हुने र जनताका बीचमा जान थप सहज हुने उहाँको भनाइरहेको छ। खड्काले 13औं महाधिवेशनमा मासिक सबै तहका समितिको मासिक बैठक बस्ने गरी विधान संशोधन गरिएको तर सो अनुसार काम नभएको गुनासो गर्नुभयो। उहाँले आम जनताको विश्वास नेपाली कङ्ग्रेसमा भएको भन्दै उक्त विश्वासलाई कायम राख्दै अगाडि बढ्न नेता तथा कार्यकर्तालाई सुझाव दिनुभयो। उहाँले संविधान निर्माण गर्दा जसरी कङ्ग्रेसले अपनत्व लिएको थियो सोही अनुसार कार्यान्वयनमा पनि क्रियाशील भएर लाग्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विधिमा नबाँधिए पार्टीलाई सुदृढ बनाउन नसकिने बताउनु भएको छ। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 को क्षेत्रीय भेलामा उहाँले पार्टीका एजेन्डा जनतालाई बुझाउन सक्नुपर्ने बताउनुभयो। चुनाव जित्नका लागि र देशभर यो सङ्गठन फैलाउनका लागि युवा शक्तिको आवश्यकता छ। उहाँले भन्नुभयो, हामी सशक्त रूपमा आन्दोलन गर्न र हाम्रो एजेन्डा कुनै पनि हालतमा स्थापित गर्ने दृढताका साथ अगाडि बढेका छौँ। हामी यो देशको व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ। हामी यो व्यवस्था उल्टाउन योग्य छौँ भनेर जनतालाई विश्वास दिलाउन आवश्यक छ। यस्तो विषयलाई पार्टीले गम्भीरतापूर्वक हेर्न जरुरी छ, उहाँको भनाइ छ। राप्रपालाई विधिमा नबाँधी मुलुकको नम्बर 1 पार्टी बन्न नसक्ने उहाँले बताउनुभयो। विधिमा बसेपछि मात्र यसले हरेक समस्यालाई वैधानिक हिसाबमा समाधान गर्न सक्छ। उहाँले भन्नुभयो, हामीले चाहेको एजेन्डा स्थापित गरेर पहिलो पार्टी बन्न सकेनौँ भने, आन्दोलनमा ढाल्न सकेनौँ भने सबै डुब्ने हो, उहाँको भनाइ छ। राप्रपाले विभिन्न माग राखेर आन्दोलनमा उत्रने घोषणा गरिसकेको छ। उक्त सन्दर्भमा उहाँले आन्दोलन सशक्त बनाउन आफूहरू विधिमा चल्नु अनिवार्य भएको बताउनुभयो। यो चारवटा पार्टीले गाँझेर राखेको संविधान उल्टाउन लागेका छौँ भने हाम्रो आत्मविश्वास पनि त्यही अनुसारको बलियो हुनुपर्दछ। उहाँले भन्नुभयो, यो व्यवस्था ढाल्ने हो भने मात्रै हाम्रो सन्तानको भविष्य यो देशमा हुन्छ, उहाँको भनाइ छ। कार्यक्रममा राप्रपाका नेता विक्रम पाण्डेले पार्टीलाई मागी खाने भाँडोको रूपमा प्रयोग गर्न नहुने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय सामाजिक सञ्जालका कारण मूल धारको पत्रकारितामा समस्या देखिन थालेको बताउनु भएको छ। गोविन्द वियोगी पत्रकारिता पुरस्कार हस्तान्तरण तथा वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा उहाँले सूचना प्रविधिको विकासले परम्परागत सञ्चार माध्यम जोखिममा परेको धारणा व्यक्त गर्नुभयो। हात हातमा स्मार्टफोन छ, त्यहाँ सामाजिक सञ्जालमा जसले पनि जे पनि राख्न पाउँछ। कतिपय झुट्टा कुरा पनि सेयर भइरहेका हुन्छन्। हेर्दा हेर्दै त्यही कुरा मानिसलाई सत्य लाग्न थाल्छ। आम मानिसले गम्भीर कुरा चाहिँ पढ्न छोडे, मानिसहरू गहिराईमा जान छोडे, टिकटकमा रमाउन थाले, गहिराईमा पुगेर सत्य तथ्य बुझेर विचार बनाउन मानिसहरूले छोडे। यो अत्यन्तै खतरनाक हो, उहाँको भनाइ छ। अहिले सामाजिक सञ्जालबाट धेरै झुटो कुरा प्रचार भएको भन्दै अर्थमन्त्री महतले यस्तो बेलामा सत्य बुझेकाहरू पनि गाली खाइन्छ भनेर चुप लागेर बसेको बताउनुभयो। सामाजिक सञ्जालमा मात्र निर्भर हुनु हुँदैन, मूलधारका सञ्चार माध्यमलाई पनि अगाडि ल्याउनुपर्छ। परम्परागत सञ्चार माध्यमको विश्लेषण हुन्छ, छलफल हुन्छ, जिम्मेवारी हुन्छ, निरन्तरता लिइराखेको हुन्छ, यसलाई मर्न दिनु हुँदैन, उहाँको भनाइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर महतले आर्थिक अवस्थाले मात्र पत्रकारिता क्षेत्र समस्यामा नपरेको समेत बताउनु भएको छ। गोविन्द वियोगी पत्रकारिता पुरस्कार हस्तान्तरण कार्यक्रममा मन्त्री महतले पत्रकारिता समस्या पर्नुको मूल कारण सामाजिक सञ्जाल समेत भएको बताउनु भएको हो। बीपी कोइरालाले भनेको जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भन्ने वाक्यांशको स्मरण गर्दै अर्थमन्त्री डाक्टर महतले अहिले सामाजिक सञ्जालबाट धेरैजसो झुटको थुतुनो चलेको उल्लेख गर्नुभएको छ। प्रतिबन्धित अवस्थामा पनि निर्भीक भएर पत्रकारिता मार्फत आफ्नो कुरा राख्न चाहन्छु नै कुरा नभएको उहाँले बताउनुभयो। उहाँले विगतको पत्रकारिता स्मरण गर्दै लोकतान्त्रिक धारबाट होमनाथ दाहाल र वामपन्थी धारबाट मातृभूमि गोविन्द वियोगीले प्रकाशित गर्ने गरेको स्मरण गर्नुभएको छ। प्रत्येक साता दुई पत्रिका निस्कने दिन हेर्नै पर्ने स्थितिबारे पनि उहाँले स्मरण गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने गरी कानुनमा भएका अप्ठ्याराहरूलाई फुकाउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले स्वदेशी मौलिक एवं रैथाने उत्पादनहरूको प्रवर्धनका लागि सरकारले विशेष कदम चाल्ने पनि बताउनुभयो। वर्ल्ड मार्ट युनिक सोलुसन प्रणालीद्वारा सञ्चालित मौलिक बजार तथा मौलिक भान्साघरले आयोजना गरेको उत्पादन तथा परिकार मेलाको 84 व्यञ्जन अवलोकनका क्रममा मन्त्री रिजालले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने गरी कानुनलाई फुकाउने प्रयास भइरहेको समेत जानकारी दिनुभयो। मन्त्री रिजालले मौलिक बजार र मौलिक भान्साको अवलोकनको क्रममा यस्ता नयाँ र इनोभेटिभ उद्योग तथा व्यवस्थालाई मन्त्रालय आफै प्रवर्धनमा लाग्ने पनि बताउनु भएको छ। अवलोकनका क्रममा मौलिक बजार तथा मौलिक भान्सा घरका सञ्चालक सुमन दाहालले एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ गर्ने लक्ष्य अनुसार हाल 7 प्रदेशका 15 पालिकाबाट सामग्री सङ्कलन भई बजारीकरण सुरु भएको जानकारी दिनुभयो। साथै मन्त्रालयको समेत सहजीकरण हुने हो भने गाउँ गाउँका मौलिक एवं रैथाने उत्पादनको बजारीकरणमा आफूले सबै पालिकासँग काम गर्न सक्ने उहाँले बताउनुभयो। कार्यक्रममा डिग फर नेपालका अध्यक्ष नारायण सिगदेलले सरकारसँगको सहकार्यमा बाँझो रहित पालिका बनाउन सकिने बताउनुभयो। स्वदेशी उत्पादन वृद्धि गर्नका लागि विद्यालय तहमा नै विद्यार्थीलाई परिचालन गर्दै जान सकिने उहाँको भनाइरहेको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले खेलकुद क्षेत्रका लागि बजेट वृद्धि गर्ने आश्वासन दिनुभएको छ। मन्त्री लिम्बूले आगामी आर्थिक वर्ष 2081-82 मा सरकारले कुल बजेटमध्ये कम्तीमा 1% खेलकुदमा छुट्याउने गरी आन्तरिक तयारी गरिरहेको बताउनुभयो। नयाँ बजेटको सिलिङ तोक्ने काम माघ मसान्तभित्र हुने र फागुनमा सिद्धान्त साथै प्राथमिकताहरू पेश हुने भएकाले सबै मन्त्रालयले नयाँ बजेटका लागि आफ्नो कार्यक्रम र बजेटको सन्दर्भमा औपचारिक अनौपचारिक छलफल अगाडि बढाइरहेको बेला मन्त्रीको यस्तो आश्वासन आएको। आर्थिक वर्ष 2080-81 मा युवा तथा खेलकुद मन्त्रालयले 2 अर्ब 87 करोड 59 लाख रुपियाँ अर्थात् कुल बजेटको 0.16% मात्र बजेट पाएको भन्दै अब बनाइने नयाँ बजेटमा कम्तीमा कुल बजेटको 1% पुर्याउन पहल गर्ने मन्त्री लिम्बूले बताउनु भएको छ। नयाँ बजेटका बारेमा हामीले छलफल सुरु गरेका छौँ, मन्त्री लिम्बूले भन्नुभयो। उहाँले अहिले कम्तीमा युवा तथा खेलकुद मन्त्रालयको बजेट समग्र बजेटको 1% बनाउनका लागि पहल गरेको बताउँदै यस विषयमा मन्त्रालयमा आन्तरिक छलफल भइरहेको उल्लेख गर्नुभयो। कम्तीमा 1% बजेट युवा तथा खेलकुदमा आउने विश्वासका साथ आफू अहिले राखेपका पदाधिकारीहरूसँग छलफल गरिरहेको पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले योजनाका बारेमा पनि छलफल गरेका छौँ। कुल बजेटको 1% युवा तथा खेलकुद मन्त्रालयलाई दिनुपर्छ। त्यसै अनुसार हामीले कार्यक्रमका बारेमा छलफल गरेका छौँ, उहाँको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा एकदमै थोरै बजेट पाएको मन्त्रालयले युवा तथा खेलकुदतर्फ विनियोजन गर्दा हात्तीको मुखमा जिरा जस्तै भएको थियो। खेलकुदले नै नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाएकाले अब सरकारले यतातर्फ ध्यान दिने कुरामा आफू विश्वस्त रहेको र त्यसका लागि प्रधानमन्त्रीसँग पनि छलफल गरेको मन्त्री लिम्बूले बताउनु भएको छ। अहिले सरकारले खेलकुद संरचनाहरूलाई पनि राष्ट्रिय गौरवका आयोजनाका रूपमा थप गरेकाले बजेट बढाउनु पर्ने बाध्यता जस्तै पनि रहेको छ। केही महिना अघिको मन्त्रिपरिषद बैठकले विराटनगर, भरतपुर र मूलपानीको क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समेटेको थियो। त्यसैगरी खेल पूर्वाधार निर्माणमा जोड दिने नीति अनुरूप यसपटक पनि सातै प्रदेशमा राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने र अधुरा योजनाहरूलाई क्रमागत रूपमा सम्पन्न गर्न र खेलाडीहरूलाई बिमा लगायतका सुविधाहरू थप विस्तार गर्ने पनि तयारीमा रहेको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले कम्युनिस्टका निम्ति दलाल पुँजीवाद प्रधान अन्तर्विरोधी भएको दावी गर्नुभएको छ। पार्टी विभागले भक्तपुरको नगरकोटमा सुरु गरेको आवश्यक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेता खनालले अहिलेको प्रधान अन्तर्विरोधी भनेको दलाल पुँजीवाद नै भएको प्रश्न पार्नुभयो। हामीले आजको दिनमा प्रधान अन्तर्विरोध पत्ता लगाउनुपर्छ। वर्तमान अवस्थामा मुख्यतः तीनवटा अन्तर्विरोध छन्, साम्राज्यवाद, प्रभुत्ववाद र दलाल पुँजीवाद। यस हिसाबका आधारमा हाम्रो अहिलेको प्रधान अन्तर्विरोध दलाल पुँजीवाद नै हो, उहाँको भनाइ छ। नेता खनालले नेपाली कम्युनिस्ट आन्दोलन र विगत र वर्तमान विषयक शीर्षकमा प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणमा मार्क्सवादी दर्शन, नेपाली चरित्रको समाजवाद, आजको विश्व परिवेशमा नेपाली राजनीति, सङ्गठन आदि लगायतका विषयमा प्रशिक्षण दिइने पनि पार्टी केन्द्रीय सदस्य तथा विभाग सचिव आशिष घिमिरेले बताउनुभयो। कार्यक्रममा पार्टीका नेताका साथै जनवर्गीय सङ्गठनका 45 जना प्रशिक्षार्थी प्रशिक्षणमा सहभागी रहेको जनाइएको छ। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले 2046 को परिवर्तनपछि प्राप्त भएका उपलब्धि उल्ट्याउने खेल भइरहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति मोरङले आयोजना गरेको भेटघाट कार्यक्रममा नेपाली कङ्ग्रेस जिल्ला पार्टी कार्यालय विराटनगरमा बोल्दै नेता सिंहले संविधान सभाबाट बनेको संविधान आम नागरिकले उपयोग गर्ने अवस्था बनाउनु कङ्ग्रेसको जिम्मेवारी भएको बताउनुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान कङ्ग्रेसको नेतृत्वमा जारी भएको भन्दै उहाँले संविधानले दिएका अधिकार जनतामा पुर्याउन कङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले परिवर्तन विरोधीहरूले त्यसलाई समाप्त पार्न पहिला कङ्ग्रेसलाई कमजोर पार्न चाहिरहेको भन्दै पार्टी बलियो बनाउनु पर्नेमा जोड दिँदै अस्वस्थ प्रतिस्पर्धाले कहीँ पनि नपुगिने बताउनुभयो। सिंहले कोशी प्रदेशबाट उम्मेद्वार रहेका गठबन्धन उम्मेद्वार जिताउनका लागि आग्रह पनि गर्नुभयो। उहाँले कङ्ग्रेस उम्मेद्वार कृष्ण सिटौलालाई भेटेरै कोशी प्रदेशको अवस्थाबारे जानकारी लिने जितको शुभकामना समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वार र मतदाता बीच काठमाडौँको गोकर्णमा भएको अन्तर्क्रियामा पुनले निश्चित राजनैतिक उद्देश्यका लागि बनाइएको गठबन्धन कसैले चाहेर तलमाथि हुने अवस्था नरहेको बताउनुभयो। संविधानको रक्षा र कार्यान्वयनका लागि बनेको गठबन्धन मुलुकको अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। पुनले विश्व भू राजनैतिक प्रभावको सामना गर्न लोकतान्त्रिक र वाम प्रगतिशील शक्तिबीच सहकार्यको विकल्प नरहेको बताउनुभयो। गठबन्धनमा लामो समय मुलुकको राजनैतिक परिवर्तन र सामाजिक रूपान्तरणका लागि सङ्घर्ष, त्याग र बलिदानको पृष्ठभूमिबाट आएका दलहरू रहेको उहाँले बताउनुभयो। 12 बुँदे सहमतिदेखि संविधान निर्माणमा सहकार्य गरेका प्रमुख शक्तिहरूको गठबन्धन भएकाले यसलाई आजको यथार्थमा बुझ्न जरुरी रहेको उहाँले बताउनुभयो। आफ्ना अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन आबद्ध दल र ती दलका प्रमुख नेताहरूको विश्वास जितेका कारण पनि गठबन्धन 5 वर्ष जाने आधार तयार भएको उहाँको भनाइ छ। उनले सरकारले संसदको हिउँदे अधिवेशनमा सङ्घीय निजामती र सङ्घीय प्रहरी ऐन पारित गर्ने गरी गृह कार्य गरिरहेकाले सङ्घीयता कार्यान्वयनमा भएको विलम्ब चाँडै हट्ने पनि उहाँको भनाइरहेको छ। नेपाल सङ्घीयताको नयाँ अभ्यासमा रहेको र सङ्घीयताको चरित्र समन्वयात्मक रहेको भन्दै पुनले मुख्यमन्त्रीहरूको असन्तुष्टि छिट्टै सम्बोधन हुने गरी प्रधानमन्त्रीले काम अगाडि बढाएको पनि उहाँले उल्लेख गर्नुभयो। कोशी प्रदेश सरकारले आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न समिति गठन गरेको छ। कोशी प्रदेश मन्त्रीपरिषदको बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुको नेतृत्वमा वार्ता समिति गठन गरेको। वार्ता समिति सदस्यमा पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मीप्रसाद पौडेल रहने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले जानकारी दिनुभयो। प्रदेशसभा बैठकले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी पारित गरेको थियो। प्रदेशसभाले कोशी नाम पारित गरेसँगै पहिचान पक्षधरले प्रदेश 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समिति गठन गरी आन्दोलन गर्दै आएका छन्। वार्ता समिति संयोजक मन्त्री जवेगुले तत्काल समितिको बैठक बस्न निर्णय गरी आन्दोलनरत पक्षलाई पत्राचार गरेर वार्ता प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। मुख्यमन्त्री केदार कार्कीले पहिचान पक्षधरको माग मुद्दा सम्बोधनका लागि पहिचान कायम गर्न खुवालुङ, तुवाचुङ, फाल्गुनन्द, आत्मानन्द क्षेत्रको विकासका साथै फाल्गुनन्द भाषा संस्कृति संरक्षण प्रतिष्ठान गठन गर्ने चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गर्नुभएको थियो। किराँत सभ्यतालाई शिरमा राखेर आदिवासी जनजातिको पहिचान कायम गर्दै माग र मुद्दाका सम्बोधनका लागि आन्दोलनरत पक्षसँग वार्ता गर्न समिति गठन गरेको मुख्यमन्त्री कार्कीले बताउनु भएको छ।
भारतीय संसदको नयाँ भवनभित्र राखिएको अखण्ड भारतको भित्ते नक्सामा नेपालको भूभाग समेटिएको विषयमा सर्वोच्च अदालतले सरकारसँग जवाफ मागेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले पुसको 26 गते सरकारको धारणा किन सार्वजनिक नगरेको र भारतलाई औपचारिक रूपमा किन पत्राचार नगरेको भन्दै 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको छ। भारतको संसद भवनमा टाँसिएको अखण्ड भारत नाम दिएको नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर समावेश गरिएको भन्दै अधिवक्ता रामबहादुर शाहले सरकारले भारतलाई लिखित पत्राचार नगरेको र सरकारको आधिकारिक धारणा सार्वजनिक गरी पाऊँ भनी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाई गत पुस 23 गते सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। भारतले 2078 जेठको 14 गते नयाँ संसद भवन उद्घाटन गर्दै नेपाल र बङ्गलादेशका भूभाग समावेश गरेको थियो। बङ्गलादेशले औपचारिक रूपमा भारतलाई आफ्नो भूभाग किन समावेश गरेको भन्दै पत्र पठाएको थियो, तर नेपालले यसबारे औपचारिक धारणा माग गरेको छैन। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको धारणा सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा आवाज समेत उठाएका थिए। अधिवक्ता रामबहादुर शाहले पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, भारत हाम्रो पुरानो मित्र हो, भारतसँगको मित्रता बढाउनुपर्छ, भारतको विरोध गर्न खोजेका होइनौँ, तर एक देशले अर्को देशको सार्वभौमिकतामा प्रभाव पार्नु हुँदैन भन्ने संवैधानिक व्यवस्था छ, उहाँको भनाइरहेको छ। नेपाल सरकार यसरी चुप लागेर बसेपछि भारतले यो सबै भूमि आफ्नै हो भनेर दावी गर्न सक्ने भएकाले सचेत हुनुपर्ने पनि उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। त्यसगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। विपद व्यवस्थापनको काममा तत्काल परिचालन गर्नका लागि ती बेस स्थापना गरिएको पनि प्रवक्ता खड्काले बताउनुभयो। बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बलले प्रति आतंकवाद उपशाखा स्थापना गरी काम सुरु गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धी डेस्क नै स्थापना गरेर काम भइरहेको पनि बलका प्रवक्ता खड्काले बताउनुभयो। यसैबीच सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टीकृत जनशक्ति तयार पार्नका लागि काठमाडौँको माता तीर्थमा post graduate diploma in security and disaster management studies program नै सञ्चालनमा ल्याएको छ। सशस्त्र प्रहरी बलका अधिकृतहरूको बढुवाका लागि सो कोर्सलाई अनिवार्य उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था समेत गरिएको पनि बलका प्रवक्ता खड्काले बताउनुभयो। त्यसैगरी सशस्त्र प्रहरी बलले वातावरण मैत्री कार्यक्रम अन्तर्गत आन्तरिक रूपमा प्लास्टिकका सामग्रीहरूको प्रयोगमा सकेसम्म रोक लगाउने नीति पनि लिएको जनाइएको छ। सबै प्रदेशमा सशस्त्र प्रहरी बल नेपाल फिल्ड अस्पतालको व्यवस्था गरिएको पनि पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। प्रवक्ता खड्काले फिल्डमा खटिएका सशस्त्र प्रहरीहरूलाई सोही ठाउँमा नै उपचारको व्यवस्था हुने गरी ती अस्पतालहरू पनि सञ्चालनमा ल्याउनु परेको उहाँले बताउनु भएको छ। यसैबीच सशस्त्र प्रहरीले नेपाल भारत सीमा क्षेत्रमा रहेका करिब 1800 बढी सीमा स्तम्भहरूको मर्मत सम्भार गरेको पनि जनाएको छ। सशस्त्र प्रहरीमा डीएसपी बढुवा हुन अब विपद व्यवस्थापनमा पोस्ट ग्रेजुएट डिप्लोमा अनिवार्य पनि गरिएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले 5 वर्षका लागि अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 16 खले दिएको अधिकार प्रयोग गर्दै 2085 असारमा शान्तसम्मका लागि कायम रहने गरी गत पुस 5 गते यस्तो निर्णय भएको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालका अनुसार सरकारले निर्णय गरेको मितिले 5 महिनाभित्र राष्ट्रिय प्रकृति संरक्षण कोषले अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापन योजना तयार गर्ने गरी पेश गर्ने सो व्यवस्थापन योजना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 को उपदफा 1 क बमोजिम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 1 महिनाभित्र स्वीकृत गर्ने तथा राष्ट्रिय प्रकृति संरक्षण कोषले त्यसै बमोजिम संरक्षण तथा व्यवस्थापन गर्ने जनाइएको छ। कोषले संरक्षण क्षेत्रको थप व्यवस्थापन जिम्मेवारी सुम्पिएको अवधिदेखि नै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 3 को उपदफा 6, दफा 7 को उपदफा 1 र 2 सँग सम्बन्धित अनुसूची 4 बमोजिम प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त हुने रोयल्टी संघीय विभाज्य कोषमा जम्मा गर्ने भनिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्रको अनुगमन, मूल्याङ्कन, व्यवस्थापन र समन्वयका लागि छुट्टा छुट्टै संरक्षण क्षेत्र समन्वय परिषद रहने व्यवस्था गरिएको छ, जसमा वन तथा वातावरण मन्त्रीको अध्यक्षतामा 8 सदस्यीय संरक्षण क्षेत्र समन्वय परिषद रहने, जसको सह अध्यक्ष गण्डकी प्रदेश सरकारको वन क्षेत्र हेर्ने मन्त्री रहने व्यवस्था गरिएको जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन विमानस्थलले आन्तरिक उडानका वायु सेवा प्रदायकलाई जहाजको रात्रि विश्राम काठमाडौँ बाहिरका विमानस्थलमा गराउने एक वर्ष अघिको निर्णय अब कार्यान्वयन गर्ने भएको छ। उक्त निर्णय अनुरूप वायु सेवा कम्पनीले जहाज काठमाडौँ बाहिरका विमानस्थलमा राखेर काठमाडौँका लागि पहिलो उडान पनि सञ्चालन गर्दै आइरहेका थिए। तर पछिल्लो समय कतिपय जहाज प्राविधिक, मौसम लगायतका कारण देखाएर एयरलाइन्सले काठमाडौँमा नै रात्रि विश्राम गर्न थालेपछि विमानस्थलले पुनः कडाई गर्ने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रि विश्राम नगर्ने वायु सेवा कम्पनीलाई दिएको निर्देशन कार्यान्वयनमा कडाई गर्न लागेको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वर्ष नै काठमाडौँ बेस भएर उडान गरिरहेका वायु सेवा कम्पनीलाई काठमाडौँमा रात्रि विश्राम नगरी काठमाडौँ बाहिरका विमानस्थलमा लैजान निर्देशन दिएको थियो। कतिपय एयरलाइन्सले तोकेको बेसमा जहाज रात्रि विश्राम नगरी विभिन्न कारण देखाउँदै काठमाडौँमा भिडभाड हुन थालेपछि थप कडाई गर्न लागि जनाइएको छ। पछिल्लो समय एयरलाइन्सले कहिले प्राविधिक र कहिले मौसमको कारण देखाउँदै काठमाडौँ विमानस्थलमा रात्रि विश्राम गर्न थालेपछि भिडभाड बढेकाले थप कडाई गर्न लागेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले भन्नुभएको छ। एयरलाइन्सहरूलाई विभिन्न बेस तोकिएको छ, सोही अनुसार उनीहरूले जहाज रात्रि विश्राम गर्नुपर्छ उहाँको भनाइ छ। काठमाडौँ बाहिरका चन्द्रगढी, विराटनगर, भरतपुर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा जहाजको रात्रि विश्राम हुने गरेको छ। ती जहाजले काठमाडौँका लागि सम्बन्धित गन्तव्यबाट पहिलो उडान गर्दै आएको जनाइएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा माघ 1 गतेदेखि लागेको ताला खुलेको छ। उपकुलपति प्रहलाद कार्कीले राजनीति गरेको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ताला लगाउनु भएको थियो। उच्च अदालत विराटनगरको आदेशपछि उहाँले आफ्नो सचिवालयका कर्मचारीलाई खटाएर ताला खोल्नु भएको हो। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिटको सुनवाई गर्दै उच्च अदालतले बिहिबार स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी आदेश दिएको थियो। अदालतको आदेशपछि उपकुलपतिको कार्यकक्षमा लागेको ताला खुले पनि डाक्टर र कर्मचारीले गर्दै आएको हडताल पनि कायमै छ। वृत्ति विकासको माग गर्दै प्रतिष्ठानका डाक्टर र कर्मचारीहरूले एक हप्तादेखि आन्दोलन गर्दै आएका छन्। उनीहरूले बिहान र दिउँसो उपकुलपतिको कार्यकक्ष अगाडि धरना र सभा गर्दै आएको माग पूरा नभएसम्म आन्दोलन गर्ने बताएका छन्। कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिष्ठानमा देखेको समस्या तत्काल समाधान गर्न निर्देशन दिइसक्नु भएको छ। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हडहाडेकी मनिषा जीसी भनेर चिनिने विष्णु घरतीले एक वर्षभित्रमा विभिन्न सरकारी सेवाका 5वटा लोकसेवा आयोगका परीक्षा उत्तीर्ण गरेर वाही वाही भएका छन्। सामाजिक सञ्जालमा मात्र होइन, सबैतिर उनले बधाई थाप्न भ्याइ नभ्याइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बालवाला मन्त्री, सांसद, विभिन्न पार्टीका नेता, आफन्त, साथीभाइ सबैतिरबाट उनलाई अहिले बधाईको हिरोले थेगिन नसक्नु खुसी थपिरहेको छ। बुटवल कालिका क्याम्पसमा स्टाफ नर्स प्राविधिक शिक्षातर्फ स्नातक तेस्रो वर्षमा अध्ययन जीसीले गएको 10 महिने अवधिमै 5वटा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेकी हुन्। पहिलोपटक उनले कोशी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ चौथो तहमा नाम निकालेकी हुन्। त्यसपछि लुम्बिनी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ सहायक चौथो तह, लुम्बिनी प्रदेश अन्तर्गत स्थानीय स्वास्थ्य सेवातर्फ सहायक चौथो तह, बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौं तह र सङ्घीय लोकसेवा आयोग अन्तर्गत स्वास्थ्य सेवा पाँचौं तह पास गरेर उनले आफ्नो क्षमता देखाएकै मात्र छैन, नेपालको ग्रामीण क्षेत्रमा पढेर जागिर गर्दै पढेर पनि सफलता पाउन सकिन्छ भन्ने उदाहरण पेश गरेकी हुन्। घरतीले आफूले के बन्ने भन्ने लक्ष्यका साथ प्रतिबद्ध भएर लागेमा सफलता हात लाग्ने बताउनु भयो। मलाई सानैदेखि नर्सिङ विषय पढ्ने रहर थियो, डाक्टर बन्ने रहर थियो, सेतो कोट लगाउने रहर थियो। जसरी पनि त्यो लक्ष्य पुरा गर्नुपर्छ भन्ने अठोटका साथ पढेकी हुँ। एसएलसी पछि घरमा राम्रो आर्थिक स्रोत थिएन। बुबाले सामान्य व्यवसाय गरेर घर धानिरहनु भएको थियो। दुई बहिनी र एक भाइलाई पढाउनु पर्ने जिम्मेवारी थियो। त्यो अवस्थामा मेरो रहर पुरा गर्न ठुलो चुनौती थियो। उहाँले भन्नुभयो, एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण भएपछि अङ्कलसँग बुटवलमा झरेँ, नाम निकालेर पूर्ण छात्रवृत्तिमा स्टाफ नर्स अध्ययन पुरा गरेँ। करिब 5 वर्ष करार सेवामा काम गरेर लोकसेवाको पनि निरन्तर तयारी गरेँ, उहाँको भनाइ छ। एसएलसीमा प्रथम श्रेणीमा पास गरे, डाक्टर नर्स पढ्ने भने, तर कुन विषय पढेर के हुन्छ भन्ने मलाई थाहा थिएन। धेरै रकम लाग्ने भन्ने सुनेर डर लाग्यो। 3 वर्ष फुल स्कलरसिपमा पढेँ, सफल भएँ। उहाँले आफ्नो सङ्घर्ष सुनाउनु भयो। निरन्तरको लगाव र परिश्रमका कारण आफूलाई सफलता मिलेको घरतीको भनाइ छ। बुटवलमा उहाँले सुरुमा 8,000को मासिक तलबमा प्राइभेट नर्सिङ होममा काम गरेर पछि सरकारी करारमा लुम्बिनी अस्पतालमा सेवा थालेको उहाँले स्मरण गर्नुभयो। पछिल्लो समय 1 महिना मात्र तयारी गरेर परीक्षा पास भएको उहाँले बताउनु भएको छ। नेपालको पढाइ यहाँको भविष्यका विषयमा प्रश्न गर्नेहरूलाई उहाँको रुचि र इच्छा भयो भने नेपालमै सम्भव छ। विदेशमा कामलाई खर्चिने समय नेपालमै खर्चीमा सफल हुन सहज छ, तर त्यसको पूर्ण लगाव चाहिँ चाहिन्छ, घरतीले जवाब दिनुभएको छ। माध्यमिक शिक्षा गाउँकै निन्यु खर्क माध्यमिक विद्यालयमा प्रथम श्रेणीमा पास गर्नुभएकी उहाँले staff nurse Meditech nursing college बुटवलबाट 2075 सालमा पास गर्नुभयो। त्यसपछि उहाँले करारमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 3 वर्ष र धुरकोट प्राथमिक स्वास्थ्य केन्द्रमा 2 वर्ष काम गर्नुभएको थियो। घरती हाल बुटवल कालिका क्याम्पसमा स्नातक तह शिक्षा संकायमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ।
बुटवल कालिका क्याम्पसका प्राचार्य घनश्याम पाठक सङ्घर्ष र मेहनतको उदाहरणीय पात्रका रूपमा मनिषालाई लिन सकिने बताउनुहुन्छ। आफ्नो कलेजमा अध्ययनरत छात्रा अहिले देशभरको उदाहरणीय पात्र बन्दा निकै खुसी लागेको पाठकले बताउनुभयो। यस्ता पात्रहरूबाट सरकारी विद्यालय र कलेजमा रहेका अब्बल विद्यार्थीको पहिचान गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। छोटो समयमा सबैतिर नाम निस्किएपछि मनिषाले अब कहाँ रोजेर आफ्नो सेवा अगाडि बढाउने भन्ने निर्णय लिन सक्नु भएको छैन। परीक्षाको फर्म खोल्यो, सबैतिर फर्म भरेँ, जाँच दिएँ, पहिलो परीक्षा कोशीमा दिएँ, नाम निकाले, निकै खुसी भएँ। पछि त अरूमा नि आयो, निकै खुसी छु। लगावको फल हो भन्ने लागिरहेको छ। कति धेरै सामाजिक सञ्जालमा फोनमा भेटेर बधाई दिइरहनु भएको छ। परिवार, समाज, विद्यालय तथा कलेज परिवार सबैतिरबाट आएका बधाई ग्रहण गर्न पनि भ्याएको छैन। म सबै विद्यार्थी साथीहरूलाई धैर्यता राख्नुहोस्, हात हालेको काम पुरा हुन्छ भन्न चाहन्छु, मनिषाको भनाइ छ। समय नभएर, रकम नभएर पढ्न नपाएको भन्नेहरूलाई पनि मनिषाले गतिलो जवाब दिनुभयो। केहीले रकम अभावमा, समय अभावमा पढ्न पाइन्न भन्नुहुन्छ, तर धेरैमा लगाव कम भएर हो जस्तो लाग्छ। मैले पनि काम गर्दै पढेको हो, गरेपछि हुने रहेछ। काम गर्दै पढ्दा पनि लगनशील भएर गरे पास भइन्छ, सफल भइन्छ। हरेस खानु भएन, निराश हुनु भएन, तनाव लिनु भएन, भाग्य होइन लगनशीलता भनेर मेहनत गर्नु पर्यो, उहाँको सुझाव छ। पाँचै ठाउँमा नाम निस्किए पनि कोशीमा पनि धेरै टाढा भएकाले र अरू सम्पर्कमा पनि नभएकाले नजानेर यता सङ्घ वा प्रदेश कुनमा रोज्ने भन्ने अलमलमा रहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेपालमा केही छैन नभनौँ, लोकसेवा पास हुने टिप्स केही हुन्न, आफ्नो तरिकाले पढ्ने हो, मन फुकाएर पढ्ने हो। म पनि सबैतिर अपडेट हुन्थेँ, तर आफ्नो लगाव धैर्यता हुनुपर्छ, प्रोत्साहन लिएर अगाडि बढ्ने हो, टेन्सन बिना पढेर म यही हुन्छु भन्ने हुनुपर्छ, सफल भइन्छ। लोकसेवा पढिरहेका विद्यार्थीहरूलाई उहाँले सुझाव समेत दिनुभएको छ। दर्शक महानुभाव, खास गरी गुल्मीकी मनिषा घरती पाँचवटा निकायमा नाम निकालेर अहिले प्रदेश रोज्ने कि सङ्घमा, उहाँलाई सबैतिर अवसर छ। उहाँले जहाँ चाहे त्यहाँ जागिर खाने अवस्था बनेको छ। एउटा लगनशील, एउटा मेहनत गरेको कारणले आफू सफल भएको भन्दै उहाँले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई एउटा प्रेरणाको कुरा पनि हुनसक्छ र कम्तीमा तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा एउटा सेयर अवश्य गरिदिनुहोला र मनिषाको यो मेहनतका लागि, उहाँको यो सफलताका लागि हामी हार्दिक बधाई भन्न चाहन्छौँ। कृपया मनिषाको सम्मानका लागि एउटा लाइक, यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला र सबै नेपालीहरूमा, सबै विद्यार्थीहरूका लागि ऊर्जा थप्नका लागि यो भिडियो सेयर गरिदिनुहोला। तपाईँ आफ्ना बाबु नानीहरू, दाजुभाइहरू पनि हुन सक्छन्, त्यसकारण उहाँहरूलाई म्यासेन्जरमा पठाइदिनुहोला ताकि यो कुराले उहाँहरूलाई पनि एउटा ऊर्जा मिल्न सक्नेछ। र मनिषाका लागि तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शुक्लाफाटा नगरपालिका 6 कसरौलका 27 वर्षीय वीरबहादुर राणा अस्ट्रेलिया जाने मौका रद्द गरी व्यावसायिक च्याउ खेतीमा लाग्नु भएको छ। 18 महिने कृषि जेटिए पढ्नुभएका राणा 5 वर्षदेखि 12 महिना च्याउ खेती गर्दै आउनु भएको छ। घर परिवार आफन्तले निकै दबाब दिएपछि राणाले अस्ट्रेलिया जानका लागि आवेदन दिनुभयो। स्वदेशमै स्वरोजगार भएर बस्ने मनभित्रको इच्छा थियो। उहाँले भन्नुभयो, त्यही भएर कृषि जेटिए पढेँ। विदेश जानका लागि निकै दबाब दिए पनि प्रवेश आज्ञा भिसा नै रद्द गरी च्याउ खेतीमा लागेँ, उहाँको भनाइ छ। राणाले वर्षमा 20 लाखदेखि 27 लाख रुपियाँसम्मको च्याउ बिक्री गर्दै आउनु भएको बताउनुभयो। त्यसबाट उहाँले च्याउ उत्पादन गर्दा लाग्ने खर्च घटाएर वर्षमा 10 लाख जति रकम बचत गर्दै आएको जानकारी दिनुभयो। च्याउ खेतीमा उहाँको 30 लाख रुपियाँ लगानी भइसकेको छ। उहाँ दैनिक बिहानदेखि साँझ अबेरसम्म च्याउ उत्पादनका लागि राखिएका परारका पोकामा पानी छर्कने, च्याउ टिप्ने र बजारसम्म लगेर बिक्री गर्ने कार्यमा व्यस्त हुनुहुन्छ। च्याउ उत्पादनका लागि नगरपालिकाको कृषि शाखाबाट पाइएको 12 लाख रुपियाँ अनुदान रकमबाट उहाँले उच्च प्रविधिको प्लास्टिक टनेल निर्माण गर्नुभएको छ। अनुदानको रकमबाट बनाएको प्लास्टिक टनेल र आफ्नै लगानीमा निर्माण गरिएका 7 टनेलमा राणाले च्याउ उत्पादन गर्दै आउनुभएको छ। हिउँदका बेला कन्या जातको, गर्मीका बेला मिल्की जातको र गर्मी तथा चिसो बीचको मौसममा पिङ्की जातको च्याउ राणाले उत्पादन गर्दै आउनु भएको छ। यस वर्षको साउनदेखि हालसम्म पिङ्की 4 क्विन्टल र मिल्की च्याउ 3 क्विन्टल उत्पादन भएको छ। राणाले भन्नुभयो, पिङ्की 400 रुपियाँ प्रति किलोका दरले बिक्री भयो। कन्या च्याउ 40 क्विन्टल बिक्री भइसकेको छ, जुन प्रति किलो 130 रुपियाँका दरले बिक्री भएको छ। उहाँका अनुसार टनेलमा अझै 60देखि 100 क्विन्टल कन्या जातको च्याउ उत्पादन हुने क्रममा रहेको छ। स्थानीय बजारमा च्याउ खपत हुने भएकाले बेच्नका लागि राणालाई झन्झट पनि छैन। कन्या च्याउ जस्तै पिङ्की र मिल्की च्याउको उत्पादन बढाउनका लागि कार्य अगाडि बढाइएको राणाले बताउनुभयो। दुवै जातका च्याउको बजारमा निकै माग छ, उत्पादन बढाउनका लागि लागेको छु। उहाँले भन्नुभयो, उत्पादन गर्न मेहनत र लागत खर्च पनि बढी लाग्ने भएकाले मूल्य बढी राखेका हौँ, उहाँको भनाइ छ। नगरपालिकाबाट पाइएको अनुदान रकमबाट राणाले उच्च प्रविधिको टनेलसँगै 5वटा पराल काट्ने मेसिन, च्याउ सुकाउने ड्रायर मेसिन, 2वटा पानी छर्कने विद्युतीय मोटर जडित फोगर सिस्टम खरिद गर्नुभएको छ। पहिला च्याउ उत्पादन गर्न बिउसहित राखिएका परालका पोकामा हातैले ट्याङ्कीबाट पानी छर्कने गरेका थियौँ। उहाँले भन्नुभयो, एकजना मजदुर पानी छर्कनका लागि मात्र राख्नुपर्ने अवस्था थियो। टनेलमा फोगर सिस्टम जडान गरिएपछि विद्युतको स्विच थिच्ने बित्तिकै स्वचालित रूपमा आफै पानी लहरै झुन्ड्याएका परालका पोकाहरूमा पुग्ने गर्दछ। सो प्रणालीका कारण समय र मजदुरमा लाग्ने खर्च बचत भएको उहाँले बताउनुभयो। राणालाई विदेश जान दबाब दिने परिवारका सदस्य र आफन्त च्याउ खेतीबाट गरेको कमाई देखेर दङ्ग छन्। परिवारका सदस्यले पनि च्याउ खेती गर्नमा राणालाई सहयोग गर्दै आएका छन्। भविष्यमा च्याउको बिउ उत्पादन गर्न उनले ल्याब स्थापना गर्ने सोच पनि राखेको बताइएको छ। हाल निजी स्तरबाट सञ्चालित ल्याबमा च्याउको बिउ उत्पादन गर्दै आइएको उहाँको भनाइ।
छ। उत्पादित बिउ आधा ल्याब सञ्चालनका लागि र आधा आफूलाई राख्ने गरी उत्पादन गर्दै आएको उहाँले बताउनुभयो। 8 जनाको परिवारको खर्च च्याउ खेतीले धानिएको राणाले सुनाउनु भएको छ। नगरपालिकाको कृषि शाखाका प्रमुख करण सिंह बुढाई राणाले नगरपालिका क्षेत्रमा च्याउ खेती गरेर बढी कमाई गर्ने किसानका रूपमा परिचित रहेको बताउनुहुन्छ। व्यावसायिक च्याउ खेतीमा लागेर कार्य गरेको देखेर प्रोत्साहित गर्नका लागि गत आर्थिक वर्षमा च्याउ प्याकेट कार्यक्रम अन्तर्गत अनुदान रकम उपलब्ध गराइएको उहाँले बताउनुभयो। राणाले उत्पादन गरेको च्याउ स्थानीय बजारसँगै महेन्द्रनगर र धनगढीसम्म बिक्री हुने गरेको उहाँले बताउनुभयो। व्यावसायिक च्याउ खेती गर्न इच्छुक किसानलाई नगरपालिकाबाट प्रत्येक वर्ष बिउ र प्रविधिमा सहयोग हुँदै आएको उहाँले बताउनुभयो। वडा अध्यक्ष दान सिंह ऐर च्याउ खेतीमा लागेर राणाले गरेको प्रगति प्रशंसा योग्य रहेको बताउनु भएको छ। दर्शक महानुभाव, अस्ट्रेलिया जानै छोडेर गाउँमै उहाँले च्याउ खेती गर्दै आउनु भएको छ। खास गरी कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 6 कसरौलका 27 वर्षीय वीरबहादुर राणा र उहाँले वर्षमा 10 लाख रुपियाँ जोगाएको भनेर भन्नुभएको छ। आफू खुसी रहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, वीरबहादुर राणाको यो मेहनतका लागि उहाँको जुन सोच छ, अस्ट्रेलियाको भिजा दिइसकेको थियो अस्ट्रेलियाले, परिवारको दबावमा उहाँले एप्लाई गर्नुभएको थियो, तर पनि भिजा त्याग गरेर उहाँले नेपालमै च्याउ खेती गरेर वर्षमा 10 लाख रुपियाँ आफ्नै परिवारका सदस्यहरूसँग मिठो मसिनो जे जस्तो हुन्छ खाएर सँगै रमाएर 10 लाख रुपियाँ जोगाउनु भएको छ र उहाँ निकै मेहनत गर्नुभएको छ। उहाँको यो मेहनत छ, उहाँको जुन कर्मशील जुन खालको उहाँको शिक्षा प्रेरणा छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संयोग मान्नुपर्छ, त्यस दिन पुब्दीकोटको आकाश खुलेको थियो, हिमाल पुरै हाँसेका थिए। पोखरा पुग्ने जो कोइला पनि त्यहाँबाट देखिने हिमाल र पोखराको दृश्य मनमोहक लाग्छ। त्यस्तै लागेको थियो कार्तिक 13 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पनि। त्यहाँ आउने पूर्ववत कार्यक्रम त थिएन, तर नेपाल भ्रमणका क्रममा पोखरा आउनुभएका महासचिव गुटेरेस त्यस दिन यहाँको धार्मिक पर्यटकीय गन्तव्य बन्दै गएको पुम्दीकोट उक्लिनुभयो। शिवजीको विशाल मूर्ति हेर्दै भित्र पस्नुभएका यी विशिष्ट पाहुनाको स्वागतको पर्खाइमा थिए सुन्दर पोखरा र सेता हिमाल। गुटेरेस बारम्बार हिमाल र फेवाताल च्याउँथे र मुहार उज्यालो पार्थे। यो दृश्यले महासचिवको मन पनि लोभ्याएको तथ्य उनको हर्षित मुद्रामा देखिन्थ्यो। दिउँसो 4:30 बजे त्यहाँ पुगेका महासचिव गुटेरेसलाई स्वागत गर्न तयारी अवस्थामा थिए पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र महादेवको मूर्ति निर्माण अभियानका संयोजक चन्द्रकान्त बराल। साथमा पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष हिमलाल बराल पनि पुगे। गुटेरेस दृश्यावलोकन गर्दै विशाल मूर्ति परिसरको दक्षिण पश्चिम कुनामा पुगे। त्यो कुनाबाट अविचलित हेरिरहँदा लाग्थ्यो उनलाई त्यस कुनाले मोहन्य लगाएको थियो। फेरि केही बेरको हेराइपछि उनी मूर्ति परिसरको माथिल्लो तलामा पुगे। त्यहाँबाट पनि दृश्यहरू निहालिरहँदा उनी निकै हर्षित मुद्रामा देखिन्थे। उक्त तलाबाट दृश्यावलोकनसँगै विभिन्न विषयमा जानकारी लिएका गुटेरेस त्यहाँबाट झरे। पुनः अघि हेरेकै कुनामा फर्किएर दोहोऱ्याएर हिमालसितको पोखरा आँखामा कैद गरे। त्यहाँबाट फर्किएका गुटेरेसको मन अझै रमाएको थिएन। फेरि तेस्रो पटक पनि त्यही कुनामा पुगे। उनी त्यस कुनाबाट देखिने अलौकिक दृश्य चियाउँदै थिए भने उनको स्वागततर्फ त्यहाँ उपस्थित सबैजना गुटेरेसलाई हेर्दै थिए। पछि उनी लोभिएको त्यो कुनातर्फ नै सबको ध्यान पुग्यो। त्यहाँ त्यही कुनालाई पुम्दीकोट विकास समितिले गुटेरेस पोइन्टका रूपमा अब विकास गर्ने योजना बनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव जस्तो विश्वकै अति विशिष्ट व्यक्तिलाई मोहित बनाएको कुनालाई गुटेरेस पोइन्टका रूपमा विकास गर्ने सोच अगाडि बढाइएको समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। पुम्दीकोटको विशाल महादेव मूर्ति भएको परिसरको दक्षिण पश्चिम कुनामा जहाँबाट हिमाली श्रृङ्खलाहरू एकसाथ देख्न सकिन्छ, त्यहाँबाट विभिन्न 11वटा हिमशिखर एकसाथ अवलोकन गर्न सकिन्छ। जनस्तरको सक्रियतामा पुम्दीकोटमा निर्मित 51 फिट अग्लो महादेवको विशाल मूर्ति यतिखेर पोखराको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा चासो र चर्चा कमाएको छ। समितिले सुरुमा 105 फिटको उठेको स्वरूपको महादेवको मूर्ति राख्ने लक्ष्य लिएकोमा नागरिक उड्डयन प्राधिकरणको सल्लाहमा बसेको स्वरूपको 51 फिट उचाइको मूर्ति जडान गरिएको जनाइएको छ। मूर्ति निर्माणसँगै पुम्दीकोटमा बढ्दै गएको स्वदेशी तथा विदेशी पर्यटकको आगमनले आफूलाई निकै उत्साहित बनाएको समितिका अध्यक्ष बरालले बताउनु भएको छ। बालाजु पार्कको जलाधार क्षेत्रबाट वार्षिक 3 करोड लिटर 30,000 किलोलिटर पानी पुनः भरण हुने प्रणाली निर्माण गरिएको छ। यो बर्खामा आकाशबाट परेको पानी जमिनमुनि पठाउने प्रणाली हो। काठमाडौँ महानगरपालिकाले Coca Cola Beverage Nepal, Centre for Integrated Urban Development र वाटर एन्ड नेपालसँगको सहकार्यमा प्रणालीको विकास गरेको हो। रिचार्ज प्रणालीमा 21वटा फिल्टर च्याम्बर, 21वटा रिचार्ज इनार, 2वटा डिसिल्टिङ चेम्बर, 75 फिट अग्लो रिचार्ज ट्रेन्च र 7वटा बाँसका चेक ड्याम बनाइएको जनाइएको छ। निर्माण साझेदारले संयुक्त रूपमा शुक्रबार प्रणाली र यसको सञ्चालन गर्ने विधि पुस्तिका महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोललाई हस्तान्तरण गरेका छन्। परियोजना बुझिसकेपछि उपप्रमुख डङ्गोलले बालाजु क्षेत्रमा पानीको प्राकृतिक बहाव बढ्ने अपेक्षा व्यक्त गर्नुभएको छ। सहरमा पानीको अभाव छ, बर्खाको पानी बगेर खेर जान्छ, हिउँदमा पानीको अभाव आउँछ, यसलाई सन्तुलन गर्न पानी पुनः भरण प्रणालीको प्रवर्धन गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। काठमाडौँमा सबभन्दा धेरै पानीको अभाव हुने लगन क्षेत्रका खुल्ला ठाउँमा पानी पुनः भरण प्रणाली विकास गर्ने अबको हाम्रो योजना हो।
कार्यक्रममा बोल्दै वाटर एडका नेपाल निर्देशक जयसम थोमस, बोटलिङ इन्भेस्टमेन्ट ग्रुपका स्टेफिन इपले स्वच्छ पानीको पहुँच बढाउन साझेदारीका थप कार्यक्रम गर्न सकिने उल्लेख गर्नुभयो। त्यस्तै सेन्टर फर इन्टिग्रेटेड अर्बन डेभलपमेन्टका कार्यकारी निर्देशक नवीन महर्जनले पानी पुनर्भरणका कार्यक्रम बढाउन थालेपछि सामाजिक सचेतना र सहभागिता बढ्न थाल्ने बताउनुभयो। तीव्र सहजीकरणका कारण बढेको पानीको चरम अभाव कम गराउन यस प्रकारका प्रयासले समुदायमा दायित्व लिँदै जाने अपेक्षा गरिएको उहाँले बताउनुभयो। परम्परागत रूपमा काठमाडौँवासीले पानीका प्रमुख स्रोतका रूपमा भूमिगत जल नै प्रयोग गर्ने गरेका थिए। राजकुलो र पोखरीबाट पानी पुनर्भरण हुने गर्दथ्यो। जमिनमा जम्मा भएको पानी तल जान सक्थ्यो। पछिल्लो समय अत्याधिक भूमिगत पानी दोहन हुन थाल्यो। अव्यवस्थित भवन निर्माण र सडकले सतहको पानी जमिन मुनि जानुको सट्टा बगेर गयो। जलवायु परिवर्तनका कारण वर्षा हुने समय र प्रक्रिया परिवर्तन भयो। पछिल्ला वर्षहरू छोटो अवधिमा अधिक पानी पर्ने हुनाले प्राकृतिक रूपमा पानी पुनर्भरणमा समस्या सृजना भएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणको सेवाबारे तपाईँको केही गुनासो छ? बिना सूचना बिजुली काटियो वा नजिकमा रहेको पोलमा कुनै समस्या आयो, प्राधिकरणका कर्मचारीले अनावश्यक दुःख पो दिए कि वा बिजुलीको मिटर लिन कुनै समस्या छ? यस्ता गुनासा र समस्या छन् भने अब तपाईँले पैसा नलाग्ने नम्बर 1151मा फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुन्छ। जुनसुकै समस्या र गुनासो हटलाइनमा फोन गरेर टिपाउन सक्ने गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा हटलाइन सेवा सञ्चालनमा छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले हटलाइन सेवालाई थप प्रभावकारी र व्यवस्थित बनाउन तथा आएका समस्याहरू र गुनासोको सम्बोधन गर्न निर्देशन समेत दिनुभएको छ। हटलाइन 1151मा दैनिक औसत 50 भन्दा धेरै गुनासो आउने गरेको छ। गुनासो आउने बित्तिकै सम्बन्धित कार्यालय र वितरण केन्द्रका प्रमुखलाई फोन गरेर समस्या समाधानका लागि आग्रह गर्ने गरिएको हटलाइन सेवाका प्रमुख रामकृष्ण पौडेलले जानकारी दिनुभयो। समस्या समाधान भएको सम्बन्धित व्यक्तिलाई समेत फोन गरेर जानकारी दिने गरिएको उहाँको भनाइरहेको छ। वैदेशिक रोजगार विभागबाट चालु आर्थिक वर्षको पहिलो 6 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 3 लाख बढी पुगेको छ। साउनदेखि पुससम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 3,43,000 पुगेको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80 को यही अवधिमा वैदेशिक रोजगारीमा जानका लागि विभागबाट 4,14,000ले श्रम स्वीकृति लिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्ष श्रम स्वीकृति लिनेको संख्या 71,000ले कमी देखिएको उप्रेतीले बताउनुभयो। उहाँले भन्नुभयो, पुस महिनामा 65,813 नेपालीले वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिएका छन्। यो संख्या नयाँ श्रम स्वीकृति लिने र नवीकरण गर्ने दुवैको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटेको देखिए पनि साउन र भदौमा भन्दा मक्सिर र पुसमा संख्या बढेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। पुसमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेमा सबैभन्दा धेरै युएई गएको विभागले जनाएको छ। सिराहाको लाहान नगरपालिका 7मा मिटर ब्याज पीडितहरूको एक समूहले साहु महाजनले हडपेको घर खाली गराएका छन्। साहु रामबाबु महतोले हडपेको घर खाली गराएर मिटर ब्याज पीडितहरूको समूहले पीडित श्याम विश्वकर्मालाई हस्तान्तरण गरेका हुन्। श्याम दुई छोरा, श्रीमती र भतिजा भतिजी सहित घर प्रवेश गरेका छन्। 2071मा महतोसँग श्यामका दाई हिरालालले 10 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिन महतोको नाममा 10 धुर जग्गा र घर रजिस्ट्रेसन पास गरिदिएका थिए। ब्याजसहित ऋण चुक्ता गरेपछि घर जग्गा फिर्ता गर्ने सहमति पनि भएको थियो। तर ऋणी हिरालालको निधन भयो। त्यसपछि उनका भाइ श्यामले पटक पटक गरी 21 लाख रुपियाँ महतोलाई बुझाए। 77मा महतोले 57 लाख हिसाब सुनाएर तिर्न नसके घर खाली गर्न श्यामलाई चेतावनी दिए। श्याम भन्छन्, चर्को ब्याजसहित रामबाबुले मलाई 57 लाख तिर्नुपर्ने भन्न थाल्यो। त्यति रकम म तिर्न सकिनँ। पछि धाकधम्की लगाएर घर खाली गर्न लगायो। साहु रामबाबुले घर कब्जा गरेपछि आफूहरू भाडामा बस्दै आएको श्यामले बताउनुभयो। रामबाबुले घर भाडामा लगाएको थियो। भाडामा बस्नेहरूलाई म पटक पटक खाली गर्न भन्दै आएका थियौँ, तर खाली नगरेपछि साथीहरूको सहयोगमा भाडेदारको सामानहरू बाहिर प्यासेजमा राखेर हामी बस्न सुरु गरेका छौँ, उहाँको भनाइ छ। घर खाली गर्न लाग्दा साहु रामबाबुले प्रहरीलाई बोलाए। प्रहरी पुगेपछि जबरजस्ती घरमा पस्न नदिने प्रयास गर्दा पनि असफल भयो। प्रहरीको अवरोध छल्दै पीडित श्याम घरभित्र प्रवेश गर्नुभयो। श्यामलाई सहयोग गर्न सयौं मिटर ब्याज पीडितहरू पुगेका थिए। सिरामा मिटर ब्याज पीडितहरूले साहुले हडपेको सम्पत्ति फिर्ता लिने अभियान नै चलाएका छन्। यसअघि सनहैठामा साहुले जग्गा कब्जा गरी लगाएका धान पीडितहरूले भित्र्याएका थिए। सुर्खेतको वीरेन्द्रनगर सिटी बस पार्कमा टिकट काट्ने विषयमा दुई यातायात प्रणालीका कर्मचारीबीच झडप भएको छ। झडपमा एकजना यातायात व्यवसायी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। वीरेन्द्रनगरमा भर्खरै सञ्चालनमा आएको भिजिट कर्णाली यातायात प्रणालीका कर्मचारीमाथि शनिबार संयुक्त यातायात व्यवसायमा आबद्ध केही व्यक्तिहरूले हातपात गरेका हुन्। बुलबुले गेट नजिकै रहेको काउन्टरमा टिकट काटिरहेका बेला हातपात भएको भिजिट कर्णाली यातायातले जनाएको छ। त्यसपछि दुई समूहबीच झडप भएको थियो। सुर्खेतमा सञ्चालित दर्जन बढी पुराना यातायात व्यवसायीहरूले संयुक्त यातायात व्यवसायी नाममा एलायन्स बनाएका छन्। हामीले कसैलाई घोचपेच गरेका छैनौँ, आफ्नो तरिकाले काम गरिरहेका छौँ। कुनै कारण बिना एक्कासी आएर हाम्रा कर्मचारीमाथि हातपात गरियो। भिजिट कर्णाली यातायातका प्रकाश खड्का भन्नुहुन्छ, पुराना व्यवसायहरू संयुक्त यातायातका नाममा सिन्डिकेट लगाएका छन्, नयाँ आउने प्रतिस्पर्धी व्यवसायहरूमा चौतर्फी प्रहार गर्दै आएका छन्, उहाँको भनाइरहेको छ। दुई समूहको झडपपछि रत्न राजमार्गमा चल्ने साना तथा ठुला सवारी साधन केही समय ठप्प भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन घटनास्थलमा ठूलो संख्यामा प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता कृष्णबहादुर खड्काले बताउनु भएको छ। प्रहरीका अनुसार केही घाइतेको उपचार कर्णाली प्रदेश अस्पतालमा भइरहेको जनाइएको छ। कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा खोप प्रयोगमा नआएपछि सरकारले विसर्जन अर्थात् डिस्पोजलको तयारी गरेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले खोपलाई धेरै तापक्रममा वा इट्टाभट्टामा राखेर जलाउने भन्नेमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। बुस्टर डोजका लागि प्रयोग हुन नमिल्ने भएपछि विगत 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको उहाँले बताउनु भएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले बुस्टर डोजका लागि प्रयोग गर्न नभनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले साइनोभ्याक खोप नलगाउने निर्णय गरेको थियो। बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बुस्टर डोजका लागि प्रयोग गर्न नमिल्ने तथा पहिलो र दोस्रो मात्रा खोप लगाउने मानिस नभएपछि खोपको प्रयोग नभएको उहाँले बताउनुभयो। यसपटक आधा हिउँद बितिसक्दा पनि 5% पनि पानी परेको छैन। सामान्यतया मक्सिर 15 पछि अहिलेसम्म देशभर औसतमा 25 मिलिमिटरसम्म पानी परिसक्नुपर्ने हो, तर जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार 2.7 मिलिमिटर मात्रै वर्षा भएको छ। यो भनेको 11% भन्दा पनि कम हो। यस्तै हिउँद याम अर्थात् मक्सिर 15 देखि फागुन 15 सम्म हुने औसत वर्षा अझै 60 मिलिमिटर भन्दा अहिलेसम्म 5% पानी पनि परेको छैन। फाटाफुट्टा परेको पानी केही पहाडी क्षेत्रमा केन्द्रित छ, थुप्रै ठाउँमा हिउँदे पानी परेकै छैन। यस्तो अवस्थालाई चरम खरेडीको अवस्था भनिने मौसम तथा जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ। मौसमविद विनोद पोखरेलका अनुसार अझै केही दिन पानी पर्ने सम्भावना कम छ। मध्य माघको मध्य या अन्त्यसम्ममा पानी पर्ने संकेत देखिए पनि ग्यारेन्टी गर्न नसकेको उहाँको भनाइ छ। यसअघि विभागले हिउँदमा धेरै वर्षा आउने भन्दै गरेको पूर्वानुमान फेल खाएकाले देखिएका सम्भावनाप्रति पनि मौसमविदहरू विश्वस्त छैनन्। गएको वर्षको हिउँद 30 वर्ष यताकै सुक्खा बनेको थियो। यस वर्ष अवस्था अझै बिग्रने देखिएको छ। दक्षिण एसियामा मनसुनलाई मुख्यतया असर गर्ने प्रणाली प्रशान्त महासागरमा देखिने एल निन्यो र ला निनिया हो। समुद्री पानी सामान्यभन्दा बढी तात्ने अवस्थालाई एल निन्यो भनिन्छ भने औसतभन्दा कम चिसो हुने अवस्थालाई ला निन्या भनिन्छ। एल निन्योका बेला दक्षिण एसियाली देशहरूमा कम र ला निन्याका बेला बढी वर्षा हुने गरेको मौसमविदहरू बताउँछन्। यस वर्ष एल निन्योको प्रभाव रहेको छ। हिउँदयाम सुक्खा हुँदा त्यसको प्रत्यक्ष प्रभाव हिउँदे बालीमा पर्ने मौसमविद विनोद पोखरेल बताउनुहुन्छ। अहिले गहुँ, तोरी, मुसुरो, तरकारी लगायतका हिउँदे बालीलाई पानी चाहिएको छ। जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार हिउँदमा पानी नपर्दा आउने अर्को समस्या प्रदूषण बढ्नु हो, जसका कारण स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ। हिउँदे वर्षा कम हुँदा सुक्खा भई डढेलोको सम्भावना बढ्छ। यस्तै अहिले तराईमा चलिरहेको शीतलहरको एउटा कारण कम वर्षा हुनु रहेको मौसमविदहरूको भनाइरहेको छ। सशस्त्र प्रहरीले नेपाल भारत सिमाना 10 गजा क्षेत्रका 38 ठाउँमा गरी 556वटा घर टहरा हटाइएको जानकारी गराएको छ। सशस्त्र प्रहरीका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले 3 वर्ष अघिदेखि 10 गजा खाली गराउन थालेकोमा अहिलेसम्म 556वटा घर टहरा हटाइएको बताउनुभयो। सीमा क्षेत्र खाली हुनुपर्नेमा त्यहाँ अतिक्रमण गरी घर टहरा बनाइएपछि सशस्त्र प्रहरी बल र भारतीय एसएसबीले हटाएको उहाँले बताउनुभयो। अहिलेसम्म 17 किलोमिटर खाली भएको उहाँले बताउनु भएको छ। मानिसहरूले घर टहरा बनाएर बसेकाले केही ठाउँमा हटाउन समेत समस्या रहेको एसएसपी खड्काको भनाइ छ। त्यस्तै 10 गजामै पर्ने 13 बिघा जमिनमा खेतीपातीमा रोक लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अगाडि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तयारी तीव्र गरिएको हो। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनः निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल नभएको उहाँले बताउनुभयो। उहाँले नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको बताउनुभयो। उहाँले युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको बताउनुभयो। उहाँले नगरपालिकाले अहिले संरक्षणका लागि व्यवस्थापकीय योजना निर्माण गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले व्यवस्थापन योजना बनाइसकेपछि पुरातत्व विभाग हुँदै युनेस्कोमा तयारी रहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले अबको 2 महिनाभित्रमा व्यवस्थापकीय योजना बनिसक्ने जानकारी दिनुभयो। व्यवस्थापकीय योजना बनाइसकेपछि युनेस्कोमा पहल गर्ने उहाँको भनाइ छ। कानुनहरू नबन्दा पनि कतिपय स्थानमा समस्या उत्पन्न भइरहेको उहाँले बताउनु भएको छ। प्रमुख भण्डारीले सांस्कृतिक सम्पदाहरू सबैका साझा र देशको सम्पत्ति हो भन्ने सोचेर काम अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूले पनि जागरुकताका साथ कामलाई हेर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कर्मचारी तन्त्रमा काम ढिलो गरिदिने समस्याले पहल गर्न ढिलो भइरहेको पनि बताउनु भएको छ।
सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरीगढीसम्मको बाटोलाई पदमार्गको रूपमा प्रयोग गर्न सुरु गरिएको छ। राष्ट्र एकीकरणताका पृथ्वीनारायण शाहका सेनाले प्रयोग गरेको सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरीगढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको। नेपाली सेनाले पदमार्गका रूपमा विकास गरेको यस मार्गमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सेनाको अगुवाईमा पदयात्रा गर्ने गरिन्छ। नेपाली सेनाको अगुवाईमा गत पुस 27 गते पनि फुर्से साँगुरीगढी पदमार्ग यात्रा गरिएको थियो। ऐतिहासिक महत्व बोकेको यस पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा संकेत चिन्हहरू राखी पर्यटकहरूका लागि सहज हुने आन्तरिक पर्यटकहरू बताउँछन्। ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था भए पदयात्रा झनै व्यवस्थित र आरामदायी हुने आन्तरिक पर्यटक दिल्लीराज भण्डारीले बताउनुभयो। उहाँले यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रबाट पदयात्रामा निस्कनेहरूको प्रमुख रोजाइमा पर्न सक्ने समेत बताउनुभयो। राष्ट्र एकीकरणको समयमा गोर्खाली सेनाले प्रयोग गरेको यो पदमार्ग र गढी अझै व्यवस्थित बनाउन सके पर्यटकीय गतिविधि बढ्ने इटहरीबाट आउनुभएका आन्तरिक पर्यटक कृष्ण भण्डारीले बताउनुभयो। ऐतिहासिक महत्व बोकेको यस पर्यटकीय क्षेत्रसँगै साँघुरी गढीको प्रचार प्रसार गर्न सके पर्यटकीय गतिविधि बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। यस पदमार्ग धरानको फुर्सेदेखि धनकुटाको साँघुरी गढी गाउँपालिका 6 रहेको गढीसम्म करिब 6.5 किलोमिटरको छ। करिब 2 घण्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वन जङ्गलका साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रचार प्रसार भई यस पदमार्ग पदयात्रीहरूको पहिलो रोजाइमा पर्न सक्ने स्थानीयको भनाइरहेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका निर्वाचित अध्यक्ष बद्री केसीले एनआरएनएको निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाउनु भएको छ। निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नजिकको रहेको बताउनुभयो। उहाँले देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउने भए पनि गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक अभियान रहेको स्पष्ट पार्नुभयो। उहाँले एनआरएनएको 20 वर्षमा सबैभन्दा बढी प्रोफेसनल र सचेतना अपनाएर निर्वाचन आफूहरूले गरेको दावी गर्नुभयो। उहाँले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्न नसक्दा विभिन्न आरोपहरू लगाइरहेको बताउनु भएको छ। उहाँले अहिले एनआरएनएको निर्वाचित समिति एउटा मात्रै रहेको बताउनुभयो। विगत 3 महिनामा परोपकार लगानी, संस्थागत विकास लगायतका मुद्दामा सकारात्मक काम र पहलहरू सुरु भएको एनआरएनएले जनाएको छ। गत नोभेम्बर महिनाको पहिलो साता ठूलो जनधनको क्षति हुने गरी गएको भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा गैर आवासीय नेपाली सङ्घले स्वास्थ्य शिविर सञ्चालन गरेको, छात्र छात्राहरूलाई न्यानो कपडा वितरण गर्नुका साथै 2 दर्जन देशका गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समिति लगायतबाट सङ्कलित करिब 1,24,68,000 रुपियाँ बराबरको भौतिक तथा आर्थिक सहयोग गरेको जनाइएको छ। गैर आवासीय नेपाली सङ्घले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण लगायतका दीर्घकालीन सहयोगका लागि स्थानीय सरकारहरूसँग समन्वय गरेर काम गरिरहेको बताएको छ। गैर आवासीय नेपाली सङ्घले यसअघि घोषणा गरे बमोजिम यसै साता कोशी प्रदेशको धरानमा, मध्य प्रदेशको जनकपुरमा गैर आवासीय नेपालीहरूको सहयोगमा सङ्कलित रकमबाट 70 लाख रुपियाँ पर्ने एक एकवटा मोबाइल ब्लड बस हस्तान्तरण गरिएको छ भने आगामी जनवरी 26मा लुम्बिनी प्रदेशमा अर्को मोबाइल ब्लड बस हस्तान्तरण गर्ने तयारी गरिएको जनाइएको छ। यसैबीच एनआरएनएले वैदेशिक रोजगारीका क्रममा कङ्गोमा निधन भएका सुरेश सेल्लाको परिवारलाई 26,61,000 रुपियाँ सहयोग गरेको जनाइएको छ। काठमाडौँमा एनआरएनले वैदेशिक रोजगारीको क्रममा कङ्गोमा निधन हुनुभएका डोटी स्थायी घर भएका सुरेश सेल्लाको परिवारको सहयोगार्थ गैर आवासीय नेपाली सङ्घ कङ्गोको सक्रियतामा सङ्कलित 26,61,000 रुपियाँ वितरण गरिएको एनआरएनएका अध्यक्ष बौद्री केसीले बताउनुभयो। उहाँका परिवारका 3 जना पिता, श्रीमती र पुत्रलाई क्रमशः 30, 30 र 40% रकम प्रदान गरेको बताउनुभयो। अध्यक्ष केसीले 40% पैसा छोराको नाममा मुद्दती खातामा जम्मा गरिदिएको उल्लेख गर्नुभएको छ। अध्यक्ष केसीले वैदेशिक रोजगारीमा गएका नेपाली मध्ये दैनिक रूपमा 12 देखि 15वटा शव नेपाल आउने गरेको उहाँले बताउनु भएको छ। चीनले गएको वर्ष संसारकै सबैभन्दा धेरै गाडी निर्यात गरेको दावी गरेको छ। चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयका एक अधिकारीले गएको वर्ष अर्थात् सन् 2023मा आफ्नो देश संसारकै सबैभन्दा ठूलो अटो निर्यातकर्ता बनेको बताएको समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनले गएको वर्ष झन्डै 50 लाख थान गाडी निर्यात गरेको दावी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 57.9% धेरै हो। विशेष गरेर चीनमा उत्पादन भएका विद्युतीय गाडीले संसारभरका धेरै ग्राहकको मन जितेको खबरमा उल्लेख छ। गएको वर्ष चीनले 12 लाख थानभन्दा धेरै विद्युतीय गाडी निर्यात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा झन्डै 78%ले धेरै रहेको जनाइएको छ। चीनको हेनान प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको ज्यान गएको छ। हेनान प्रान्तको याङस्याम्फू गाउँमा सञ्चालित प्राइमरी र नर्सरी स्कुलमा गैराती आगलागी भएको। आगलागीमा परी ज्यान गुमाएकाहरूको पहिचान खुल्न बाँकी रहेको बीबीसी हिन्दीले जनाएको छ। आगलागीमा परी घाइते भएका एकजनाको उपचार भइरहेको छ। चीनको समाचार संस्था सिन्हुवाले विद्यालयका सञ्चालकलाई पक्राउ गरी आगलागीको घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी आएको छ। यसअघि गएको नोभेम्बर 26मा चीनको सान्सी प्रान्तको एक कारखानामा आगलागी हुँदा 26 जनाको ज्यान गएको थियो।
थाइल्यान्डमा झण्डै 1 करोड 50 लाख टन लिथियमको भण्डार फेला परेको छ। सरकारका उपप्रवक्ता रुडक्लाओ इन्टाउङ सुवानकेरीले the nation टेलिभिजनलाई दिएको एउटा अन्तर्वार्तामा 1 करोड 48 लाख टन लिथियम दक्षिणी प्रान्त फाङ नगामा दुई अलग अलग क्षेत्रको बीचमा फैलिएको जानकारी दिनुभयो। फेला परेको स्रोतबाट कति प्रयोग गर्न सक्छौँ भनेर पत्ता लगाउन प्रयास गरिरहेको र यसमा समय लाग्ने उहाँको भनाइ छ। लिथियम विद्युतीय कारका साथै स्मार्टफोन र अन्य विद्युतीय सामग्रीमा प्रयोग गरिने ब्याट्रीहरूको निर्माणका लागि प्रमुख तत्त्व हो। अबका दिनमा विद्युतीय गाडी उत्पादनका लागि क्षेत्रीय हब बन्ने थाइल्यान्डको लक्ष्यलाई यसले प्रवर्धन गर्ने अपेक्षा छ। पछिल्लो खोजले बोलिभिया र अर्जेन्टिनापछि थाइल्यान्डसँग तेस्रो सबैभन्दा ठुलो लिथियम स्रोत रहेको देखाएको छ। तर यसलाई व्यावसायिक रूपमा कति क्षमतामा प्रयोग गर्न सकिन्छ भन्ने अहिलेसम्म स्पष्ट नभएको जनाइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीलाई सम्मान गरेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष डाक्टर बद्री केसी, उपाध्यक्ष रोजिना थापा राई लगायतका पदाधिकारीले T20 विश्वकप 2024 क्रिकेट प्रतियोगितामा छनौट भएकोमा बधाई ज्ञापन गर्दै क्यानका पदाधिकारीलाई सम्मान गरेको। क्यानका सचिव पारस खड्का, व्यवस्थापक एवं पूर्व कप्तान विनोद दास, कार्यकारी सदस्य सुदीप शर्मा लगायत उपस्थित पदाधिकारीलाई एनआरएनएले सम्मान गरेको थियो। कार्यक्रममा एनआरएनए अध्यक्ष बद्री केसीले नेपाललाई चुनाउने क्यानसँग सहकार्य गर्न पाउँदा उत्साहित भएको बताउनुभयो। उहाँले खेलकुदमा ठूलो लगानी आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालमा खेलाडी बन्ने रहर भएका खेलाडी जबरजस्ती खेलाडी बनेर आफै व्यवस्थापन गर्नुपर्ने विडम्बना रहेको बताउनुभयो। उहाँले 70 लाख नेपाली एकजुट हुने हो भने सस्टेनेबल पूर्वाधार बनाउन सक्ने बताउनु भएको छ। अध्यक्ष केसीले सबै मिलेर खेल क्षेत्रको विकास र विस्तारमा लाग्नुपर्ने बताउनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहनुभएका पारस खड्काले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता हुने हुनुभयो। त्यसका लागि ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको बुझाइ छ। साथै पारसले क्यान समक्ष धेरै चुनौतीहरू रहेको उल्लेख समेत गर्नुभएको छ। नेपाल क्रिकेटका संरचनालाई बलियो बनाउने काम गरिरहेको बताउँदै पूर्व क्रिकेटर पारसले नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। उहाँले खेलको जित मात्र नभई क्रिकेट कल्चरलाई विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। थोरै लगानीबाट पनि नेपालले धेरै राम्रो गर्दै यहाँसम्म आइपुगेको उहाँको भनाइ छ। उहाँले विश्वभर बस्ने मानिसलाई खेलसँग जोड्न आवश्यक रहेको समेत औँल्याउनु भयो। अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु दुःखद पक्ष रहेको उल्लेख गर्दै एनआरएनएले खुल्ला मनले सहयोग गरेमा नेपाल क्रिकेट उचाइमा पुग्न सहयोग मिल्ने धारणा व्यक्त गर्नुभएको छ। मध्य प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई 61 रनले हराउँदै तेस्रो जित हात पारेको छ। यो सँगै मधेस अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। 232 रनको मध्यम लक्ष्य पछ्याएको कर्णाली 41.1 ओभरमा 170 रनमा अल आउट भयो। यो जितले मधेस 5 खेलमा 3मा जित र 2मा हारसहित तेस्रो स्थानमा छ। कर्णाली 4 खेलमा समान 2मा जित र हारका साथ सातौं स्थानमा छ। सुदूरपश्चिम 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। बागमती 6 खेलमा 6 अङ्क भए पनि नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। 3 विभाग र 7 प्रदेश गरी कुल 10 टोलीको सहभागिता खेलमा छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टोली फाइनल खेल्ने जनाइएको छ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा पोखरामा भएको चौथो टाइगर कप पुरुषको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लबले जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा हेल्प नेपालले घरेलु टोली गण्डकीलाई 3-1 को सेटमा पराजित गरेको। हेल्प नेपालले पहिलो र दोस्रो सेटमा क्रमशः 25-13 र 25-18 जित्यो। तेस्रो सेट गण्डकीले 25-23 जितेर पुनरागमन आशा जीवित राखे पनि चौथो सेट पुनः हेल्प नेपालले 25-17 जितेको। पहिलोपटक उपाधि जितेको हेल्प नेपालले 3 जना पाकिस्तानका राष्ट्रिय खेलाडी समावेश गरेको थियो। हेल्प नेपालले उपाधिसँगै 5,55,555 रुपियाँ हात पारेको छ। त्यस्तै उपविजेता बनेको गण्डकी प्रदेशले 2,55,555 रुपियाँ पाएको छ। गण्डकी प्रदेशले 3 जना भारतीय खेलाडी सहभागी गराएको थियो। यसैबीच शनिबार नै भएको महिलातर्फको फाइनल खेलमा विभागीय टिम एपीएफले जित्दै उपाधिमा ह्याट्रिक गरेको छ। एपीएफले न्यू डायमन्ड क्लबलाई सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो पटक विजेता बनेको उपाधिसँगै न्यू डायमन्डले 5,55,555 रुपियाँ हात पारेको छ। फाइनलमा सबै सेटमा एपीएफ न्यू डायमन्डमाथि हाबी देखिएको थियो। एपीएफले पहिलो सेट 25-20, दोस्रो सेटमा 25-18 र तेस्रो सेटमा 25-21ले आफ्नो पोल्टामा पार्न सफल रह्यो। यसअघि एपीएफले दोस्रो र तेस्रो टाइगर कपको उपाधि जितेको थियो। उपविजेता बनेको चन्द्रागिरी नगरपालिकाको न्यू डायमन्डले 2,55,555 रुपियाँ हात पारेको छ। इलाममा सुरु भएको इलाम गोल्ड कप फुटबल प्रतियोगितामा आयोजक रेड हर्स फुटबल क्लबले विजयी सुरुवात गरेको छ। राष्ट्रिय टोलीमा समेत अनुभव बटुलिसकेका इलामका नवयुग श्रेष्ठले विजेता टिमका तर्फबाट ह्याट्रिक गरेका छन्। उनको ह्याट्रिकसँगै आयोजक रेड हर्स फुटबल क्लबले इलामको ठुलो टोनी खेलमा भएको उद्घाटन खेलमा विजयी सुरुवात गरेको। नवयुगले भारत दार्जिलिङको एमएफसी विरुद्ध लगातार 3 गोल गरेका हुन्। नवयुग नै खेलको म्यान अफ the match समेत घोषित भएका छन्। हाफ टाइम अघि 1-0 गोलले अघि रहेको आयोजक हाफ टाइम पछि लयमा फर्किएको थियो। हाफ टाइम अघि आयोजकका तर्फबाट जर्सी नम्बर 11 का उत्सव राईले गोल गरेका थिए। आयोजक टोली राष्ट्रिय टिमका अनुभवी नवयुग इलामी अर्का खेलाडी छिरिङ गुरुङ सहित मैदानमा उत्रिएको थियो।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले चिसो मौसममा मुटुका बिरामीले कसरी सावधानी अपनाउने भन्ने विषयवस्तुमा मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अहिले देशका सबैजसो भागमा चिसो बढेको छ। यो मौसममा केटाकेटी र बुढाबुढीको स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्छ। केटाकेटी र बुढाबुढीले मात्र होइन, दम तथा मुटु रोगबाट ग्रसित बिरामीले पनि यो मौसममा विशेष सावधानी अपनाउनुपर्छ। चिसो सुरु भएसँगै काठमाडौँका अस्पतालहरूमा मुटुजन्य समस्या लिएर आउनेको सङ्ख्या बिस्तारै बढ्दैछ। Heart attack, heart fail, blood pressure र स्ट्रोकका बिरामीको सङ्ख्या निकै वृद्धि भएको अस्पतालहरूको तथ्याङ्कले देखाएको छ। त्यसो भए कसरी गर्छ त असर? चिसोले सबैभन्दा पहिला हाम्रो शरीरको बाहिरी भाग छालालाई असर गर्छ। त्यसपछि छालाबाट भित्र घुस्ने चिसोले छालासँगै टाँसिएको रक्तनलीलाई असर पार्छ। चिसो बढ्दै जाँदा बाहिरी रक्तनलीहरू खुम्चिन्छन्। रक्तनली खुम्चिएपछि त्यहाँका रगतहरू भित्री नलीतिर जान्छन् अथवा बाहिरी नलीमा प्रवाह हुने रगतहरू भित्री नलीमै जम्मा भई बस्छन्। यसले रगत जम्न सक्ने खतरा पनि हुन्छ। उता बाहिरी नसाका रगतहरू भित्री नसामा प्रवेश गर्दा त्यसको चाप बढ्छ। भित्री नसामा रगतको बाढी जस्तो हुन्छ। त्यसको प्रत्यक्ष असर मुटुमा पर्न जान्छ। मुटुका धमनीहरूले काम गर्न सक्दैनन्। मुटुमा रक्त प्रवाह असन्तुलित हुनासाथ त्यसले रक्तचाप बढाउने काम गर्छ। त्यति मात्र होइन, चिसोकै मौसममा रगत जम्ने सम्भावना हुन्छ, किनभने चिसो बढेका बेला रगत जमाउन मद्दत गर्ने कार्टिसोल प्रोटिनको स्तर समेत बढ्छ। शरीरमा तापको मात्रा मिलाउन मुटु बढी क्रियाशील हुनुपर्छ। यसले पनि प्रेसर बढाउँछ। जाडोका बेला रगत जम्ने मात्र होइन, धमनीहरू समेत कडा हुन्छ। कहिलेकाहीँ त्यसैको प्रभावले रक्त प्रवाहमा अवरोध उत्पन्न हुन्छ। यसबाट समेत ब्लड प्रेसर बढ्न सक्छ। जब रगत प्रवाहमा अवरोध हुन्छ, यसले हार्ट एट्याक, हार्ट फेल तथा स्ट्रोक, मस्तिष्कघात पनि हुन सक्छ। चिसोकै बेला बाथ मुटु समेत हुन सक्छ। चिसोले केटाकेटीमा घाँटी दुख्ने, टन्सिल बढ्ने र त्यसैको असरले बाथ मुटु हुने समस्या देखा पर्न सक्छ। त्यसैले चिसोले फोक्सोमा असर गरी त्यसले निमोनिया हुने सम्भावना रहन्छ। बालक तथा वृद्धहरूका लागि चिसोको कारणले हुने निमोनिया जोखिमयुक्त नै हुन्छ। फोक्सोमा असर हुने त छँदैछ, कहिलेकाहीँ फोक्सोको असरले मुटुमा समेत अप्ठ्यारो पार्न सक्छ। चिसोका कारण दिनहुँ मान्छेको मृत्यु हुनुमा मुटुको समस्या प्रमुख हुन सक्छ। मुटुमा रक्त प्रवाह असन्तुलित हुने हुँदा यस्तो हुने गर्छ। त्यसैले जाडो बढेका बेला मुटु रोगी, वृद्ध तथा बच्चाहरूले विशेष सावधानी अपनाउनु पर्छ। त्यसो भए के गर्ने त? मुटु रोगीहरू जाडो बढेका बेला मर्निङ वाकमा ननिस्किने, मुटु रोगीले नियमित स्वास्थ्य परीक्षण गर्ने, व्यायाम गर्न परे घरभित्रै गर्ने, शरीरमा चिसो पैतालाबाट घुस्ने हुनाले बाक्लो मोजा लगाउने, छाती तथा फोक्सोमा चिसो घुस्न नदिन न्यानो कपडा लगाउने, खुट्टामा चिसो रही शरीर नतात्ने हुनाले खुट्टाको पैताला तताउन बल गर्ने, खुट्टा नताते तातो पानीमा डुबाउने, हट वाटर ब्यागले सेक्ने, तेल तताएर पैतालामा विशेष मालिस गर्ने, बिहानको घाममा ढाड फर्काएर बस्ने, शरीरमा बाक्ला कपडा लगाउने, बस्ने कोठामा भेन्टिलेसन राखेर हिटर ताप्न सकिन्छ। के खाने त? तातो सुपहरू प्रशस्त खाने, तातो पानी प्रशस्त खाने, कालो चियामा मरिच हाली खाँदा पनि शरीरका लागि राम्रो हुन्छ। गहतको झोल बनाई खाँदा पनि चिसोबाट बच्न सकिन्छ। ज्वानोको झोल बनाई खान पनि सकिन्छ। गुन्द्रुकको झोल, भटमास र भुटेको मकै खाँदा पनि जाडोमा निकै लाभदायक हुन्छ। मुटु रोगीहरूले माछा तथा कुखुराको मासु खान मिल्छ। लसुन तथा अदुवाले पनि फाइदा गर्छ। यति हुँदाहुँदै पनि मुटुजन्य रोगी बालक तथा वृद्धहरूमा यसको समस्याहरू देखिन थाल्यो भने तत्कालै अस्पतालमा गई सम्बन्धित चिकित्सकलाई देखाउनु पर्दछ। समयमै सही उपचार हुन सकेन भने चिसोले छिट्टै ज्यान पनि लिन बेर लाग्दैन। त्यसैले ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ। चिसो बढ्दैछ, सबैजना देश तथा विदेशमा जहाँ हुनुहुन्छ कृपया ख्याल गर्नुहोला। तपाईँको ठाउँमा अझ बढी युरोपियन अमेरिकन देशहरूमा त अझ बढी चिसो बढिरहेको होला, हिउँ परिसकेको हुनसक्छ र नेपालमा पनि उच्च पहाडी ठाउँहरूमा हिउँ परेको हुनसक्छ र अन्य ठाउँहरूमा चिसो बढिरहेको छ। त्यस कारणले ध्यान दिनुहोला। तराईको क्षेत्रमा शीतलहर बढिरहेको छ, त्यो पनि ध्यान दिनुपर्ने अवस्था छ। खास गरी सबैजनालाई सतर्क रहनका लागि हामी अनुरोध गर्दछौँ र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मानिसहरूलाई चिसो मौसममा कसरी आफ्नो सावधानी अपनाउने भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। कृपया सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स सेयर गरिदिनु होला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला। सँगसँगै हरेक दिन हामीले समाचारको अन्त्यमा कम्तीमा एउटा हेल्थ टिप्स दिने जुन हाम्रो यो अभियान छ, हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोस् है त। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।